अहिले 4 लेन चलिराखेको छ, 6 लेन बन्दैछ निकट भविष्यमै। अहिले त्यहाँ देख्दैछौँ।
भोलि त्यो बाटोको क्षेत्र प्रयोग गरेर कुनै पनि संरचना बनायौँ भने त्यसको क्षतिपूर्ति कसैले पनि दिन्न।
200 मिटर मात्रै बनेको छ, बाँकी 30 मिटर हामीले खनेछौँ।
प्रशासकीय भवन जुन अगाडि देखिन्छ हाम्रो ठुलो घर छ, त्यो घरको काम लगभग सकियो। अब हामी सर्ने चरणमा छौँ। अब यो बर्खापछि हामी त्यहाँ सर्छौँ। त्यसै गरी 1500को अस्पताल लाटीकोइलीमा बन्दैछ। गएको बेला यसो हेर्नुहोला हजुरहरूले, लाटीकोइलीमा 1500को अस्पताल पूर्ण हुने चरणमा छ। सिटी बस पार्कको विस्तार, त्यो अहिले भइरहेको बस पार्कको पश्चिमपट्टि हामीले फेरि त्यसलाई पिच गरेर व्यवस्थित बस पार्क बनाउँदैछौँ। त्यहाँ लगभग सबै काम सिद्धिएको छ। एउटा बत्ती, सोलर बत्ती राख्न मात्र बाँकी छ। त्यो राखेपछि अनि हामी त्यसलाई सञ्चालनमा ल्याउँछौँ। सवारी पार्किङ गर्नको लागि हामीले सहरमा ठाउँ छैन, कहाँ गर्ने त भन्दा गोदाम लाइनमा पार्किङ स्थल बनाउँदैछौँ। अब त्यहाँ लगेर पार्किङ गर्ने अनि झरेर पसलमा जाने। त्यसै गरी घन्टाघरको दक्षिणपट्टि बनाउँदैछौँ, त्यो बनाइसकेपछि त्यहाँ पार्किङ गर्ने, घन्टाघरमा फोटो खिच्ने भन्ने हाम्रो कुरो हो। चोक सुधार कार्य, हामीले विभिन्न चोकहरूलाई चाहिँ सुधार गर्ने गरी हामीले काम गरिरहेका छौँ। चोकहरूमा हामीले त्यसलाई त्यो चौताराहरू चिन्ने काम भइरहेको छ। र हाम्रो बेरुजु पनि अलि अत्याधिक छ भन्ने छ। यसलाई अहिले साल हामीले कम्तीमा पनि 17 करोड रुपियाँ बेरुजु घटाउने गरी हामीले काम गरिरहेका छौँ। अहिलेको वर्ष 17 करोड बेरुजु घट्छ भन्ने हामी लक्ष्य लिएका छौँ। त्यसै गरी हामीले सङ्घीय सरकारसँग समन्वय गर्छौँ, छेउमा प्रदेश सरकार छ, प्रदेश सरकारसँग समन्वय गर्छौँ। विभिन्न विकास साझेदारहरू छन्, गैर सरकारी संस्थाहरू छन्, उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न यहाँको संस्थाहरू छन् होइन। त्यसै गरेर हामी यहाँ भएको विभिन्न सामाजिक संस्थाहरूसँग पनि हाम्रो सदैव हाम्रो सुमधुर सम्बन्ध छ, छलफल गर्छौँ, बहस गर्छौँ र हामीले विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको अवस्था छ। मैले यति कुराहरू भने। यी कुराहरू सर्टकटमा चाहिँ हाम्रो 370 जना कर्मचारी छन्, थायी कर्मचारी 166, करार 180 र नगर प्रहरी 24 छन्। त्यसै गरी हाम्रो खर्चको अवस्था, आजको खर्च हेर्दाखेरि हाम्रो चालु खर्च 80% बढी छ, पुँजीगत खर्च 60% भन्दा बढी गएको छ। त्यसै गरी हाम्रो जेठ मसान्तसम्म हामीले कति पैसा उठायौँ त आन्तरिक आय भन्दाखेरि 21 करोड 13 लाख 18 हजार रुपियाँ हामीले आन्तरिक आय उठाएका छौँ। त्यसै गरी हाम्रो यो वर्षमा चाहिँ हामीले सडकको ट्र्याक खोल्ने काम, नयाँ सडक बनाउने काम चाहिँ 3.4 किलोमिटर भयो। कच्ची सडक मर्मत गर्ने काम 10 किलोमिटर भयो। सडकमा ग्राभेल हाल्ने काम 14.69 किलोमिटर भयो। पक्की नाला निर्माण तथा स्ल्याब मर्मत गर्ने काम चाहिँ 8.3 किलोमिटर भयो। कच्ची नाला निर्माण र फुटपाथ व्यवस्थापन 3 किलोमिटर भयो। सडक कालोपत्र तथा आरसिसी समेत 5.7 किलोमिटर भयो। कलभर्टहरू र हुइम पाइप सबै गरेर 32वटा हामीले बनायौँ। 2टा कलभर्ट, 30वटा हुइम पाइप हामीले हाल्यौँ। त्यसै गरेर विद्यालय भवन निर्माण तथा मर्मत 8वटा गऱ्यौँ हामीले। सामुदायिक भवन निर्माण र मर्मत 14वटा गऱ्यौँ। भवन स्वास्थ्य चौकीको भवन अनि अस्पतालहरू मर्मत पनि हामीले 3टा गऱ्यौँ। खानेपानीको डिप बोरिङ 21वटा हामीले खन्यौँ। त्यसै गरी घर नक्सातर्फ पूर्ण नक्सा पास चाहिँ हामीले 898वटा घरको गऱ्यौँ र निर्माण सम्पन्न चाहिँ 698को दियौँ। परीक्षा नियमितसँग छ। 8 कक्षाको परीक्षामा कतै अप्ठ्यारो छैन, नियमितसँग परीक्षा सञ्चालन गरेका छौँ, गुणस्तरीय परीक्षा सञ्चालन गरेका छौँ। त्यसै गरेर गणित र विज्ञान विषयमा विद्यार्थी बढी अनुत्तीर्ण हुने भएको भएर हामीले त्यसको अनलाइन क्लासहरू पनि गरेका छौँ। गणित र विज्ञान विषयको अनलाइन क्लास हाम्रो हुन्छ। त्यसै गरी दिवा खाजाको राम्रो व्यवस्थापन भएको छ। अर्को स्वास्थ्यतर्फ चाहिँ विपन्नको लागि स्वास्थ्य बिमा, हामीले स्वास्थ्य बिमामा आबद्ध हुन चाहेको तर पैसा नभएको विपन्न नागरिकहरूलाई स्वास्थ्य बिमामा जोडेका छौँ। गर्भवती निःशुल्क एम्बुलेन्स सेवा दिएका छौँ। गर्भवती महिलालाई हाम्रो एम्बुलेन्स छ, 24 घन्टा चल्छ, निःशुल्क हामीले सेवा दिन्छौँ। एक्सरे सेवा पनि निःशुल्क दिएका छौँ। सेनिटरी प्याड, प्रजनन उमेर समूहको महिलाहरूलाई निःशुल्क सेनिटरी प्याड हामीले स्वास्थ्य संस्था मार्फत वितरण गर्छौँ। खोपको कभरेज हाम्रो 100% होइन 400% छ, तर हामीले भन्दाखेरि 100भन्दा बढी प्रतिशत नहुने भएको भएर 100% भनेको हो। खोपको कभरेज एकदम राम्रो छ हाम्रो। हाम्रो नागरिक भनिन्छ 1,54,000, हामीले स्वास्थ्यको सेवा 5 लाखलाई दिनु परेको छ। फेरि स्वास्थ्य, शिक्षा, फोहोर भनेको बाहिरको नागरिकलाई दिन्न भन्न पाइन्न, जोसुकै भए पनि हामीले दिनुपर्छ, विदेशीलाई पनि दिनुपर्छ, त्यस्तो व्यवस्था छ। 8 कक्षासम्म, 8 वर्षसम्मका बालिकाको पोषण स्क्रिनिङ हामीले गरेका छौँ। पाठेघरको क्यान्सरको स्क्रिनिङ गरेका छौँ। हामी टोल टोलमा घुम्ती शिविर लिएर गएर त्यो गर्छौँ। हरेक स्वास्थ्य संस्थामा, हरेक वडामा क्षयरोगको स्क्रिनिङ गरेका छौँ। हेलो गर्भवती आमाको मैले कुरा गरिसकेँ अघि, हामीले त्यो काम गरिरहेका छौँ। घुम्ती शिविर सञ्चालन गरेका छौँ। पूर्ण खोप दिगोपनाको सुनिश्चितता हामीले गरिरहेका छौँ र निःशुल्क रक्तदान कार्यक्रम कुनै पनि नगरवासीलाई रगत चाहियो, तत्काल रगत चाहियो भने पैसा तिर्न नपर्ने, फ्रीमा रगत पाउने हामीले व्यवस्था गरेका छौँ। तपाईँहरूलाई जानकारी छ कि छैन प्रचार गरिदिनु पर्ला, किनभने हामीले नेपाल रेडक्रस सोसाइटीसँग हामीले सम्झौता गरेका छौँ। त्यो सम्झौता बमोजिम कुनै पनि नागरिकलाई रगत चाहियो भने हजुरहरूले निःशुल्क रेड क्रसबाट रगत पाउनुहुन्छ। त्यसको पेमेन्ट नगरपालिकाले गर्छ, गर्नुपर्ने हो भने त्यो हामीले व्यवस्था मिलाएका छौँ। त्यो कुरो हजुरहरूले प्रचार प्रसार पनि गरिदिनु पर्ला। त्यसै गरी बालबालिकातर्फ बालमैत्री घोषणाको कुरा मैले गरिसकेँ, सेफ हाउसको कुरो भइसक्यो, लैङ्गिक हिंसा निवारण कार्ययोजना हामीले बनाएका छौँ, लैङ्गिक हिंसा निवारण कोष छ। तपाईँको घर आसपासमा कोही लैङ्गिक हिंसाबाट पीडित छ, कसैले कुटाइ खाएको छ अथवा अप्ठ्यारो छ, त्यसलाई गाह्रो छ भने भन्नुहोला, हामीले उपचारको व्यवस्था, त्यसलाई सामान्य कपडा किनिदिने व्यवस्था पनि हामीले गरेका छौँ। कोषबाट त गर्न मिल्छ। लैङ्गिक हिंसा पीडितहरूलाई राज्य छ भन्ने महसुस हामीले दिलाएका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनका कुराहरूदेखि लिएर टोल विकास संस्थाको सशक्तिकरणका कार्यक्रम पनि हामीले गरेका छौँ। होइन, हामी जान्छौँ नि टोल विकास संस्थामा सशक्तिकरणको कार्यक्रम गरेका छौँ। एक एकजना स्टाफहरू पनि हामीले व्यवस्था गरेका छौँ हरेक वडामा। त्यसरी हामीले काम गरिरहेको अवस्था छ। दलित सञ्जाल गठन गरेका छौँ। कृषितर्फ चाहिँ तरकारी पकेट विकास कार्यक्रम अन्तर्गत 2 वटा तरकारी पकेट विकास कार्यक्रम सञ्चालन गरी 50 जना कृषकहरूलाई चाहिँ हामीले बेमौसमी तथा मौसमी तरकारी खेती व्यवसायको रूपमा विकास गरेका छौँ। त्यसै गरेर हजुरको स्थानीय वर्षे आलु प्रवर्धन गर्नका लागि वडा नम्बर 14 को चन्दनेमा आलु पकेट विकास कार्यक्रम अन्तर्गत करिब 30 रोपनी जग्गामा आलु खेती भइरहेको अवस्था छ चन्दनेमा। चन्दनेको कोही हुनुहुन्छ भने भन्नुहोला। त्यसै गरी प्राङ्गारिक खेती प्रवर्धनका लागि जैविक तथा गडेउला मल तथा विषादी उत्पादनलाई प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको छ। त्यसै गरी व्यावसायिक च्याउ प्रवर्धन कार्यक्रम अन्तर्गत 3वटा च्याउ टनेल निर्माण गरिएको छ। 3टा च्याउको टनेल हामीले बनाएका छौँ यो वर्षमा। साना किसान साना सिँचाइ कार्यक्रम अन्तर्गत करिब 12,000 मिटर सिँचाइ पाइप तथा 47 गोटा मिटर 13 गोटा पम्प सेट र 50% अनुदानमा उपलब्ध गराइएको छ। हामीले यो वर्ष गऱ्यौँ। त्यसै गरेर मौरी पालन व्यवसायलाई प्रवर्धन गर्नको लागि हामीले मौरी पालनको केही सामग्री खरिदमा पनि सपोर्ट गरेका छौँ। यस्ता विविध कार्यक्रमहरू हामीले कृषिमा गरेका छौँ। अर्को पशुतर्फ चाहिँ गौशाला व्यवस्थापन मैले भनिसकेँ। सामुदायिक कुकुरहरूको बन्ध्याकरण हामीले गर्छौँ, किनकि त्यो कुकुरहरू धेरै नफैलियोस् भनेर उहाँहरूको बन्ध्याकरण गरिदिने। 32,000 बाख्राहरूलाई PPR खोप लगाइएको छ। पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिएको छ। कृषकहरूको क्षमता विकासका तालिमहरू हामीले दिएका छौँ। त्यसै गरेर बाख्रा वितरण कार्यक्रम छ, हाम्रो कार्यक्रम गरिरहेको अवस्था छ। महामारी रोगको नियन्त्रणमा हाम्रो टोली तुरुन्तै पुग्छ कोही समस्या आयो भने। 1800 गाई भैँसीको कृत्रिम गर्भाधान गरियो यो वर्षमा। कृषकहरूलाई दुधमा अनुदान दिएका छौँ। त्यसै गरी वडा नम्बर 15मा उन्नत जातको 9वटा बोका वितरण कार्यक्रम पनि हामीले गरेका छौँ, अब गर्दैछौँ, त्यो खरिद भइसकेको छ। त्यसै गरी फुटपाथ व्यवस्थापन हामीले गरेका छौँ। एउटा कार्यविधि बनाएका छौँ। घन्टाघरको तलतिरपट्टि चाट पसल राख्थे, अहिले माथितिरपट्टि राखेको छ। त्यो छेउमा सार्वजनिक शौचालय बनाएका छौँ। चाट खाने टोयलेट जानु पऱ्यो भने छेउमा टोयलेट हुन्छ, सजिलो छ। माथिल्लो साइडमा गरेका छौँ। मकै पोल्नेलाई त्यो साइड दिएका छौँ, होइन। त्यसरी हामीले फुटपाथ व्यवस्थापन गरेका छौँ। बजार अनुगमन नियमित गरेका छौँ। कालो बजारी नहोस् भन्ने हाम्रो चासो छ। सिप विकासका तालिमहरू हामीले दिन्छौँ। मेडपा मार्फत विभिन्न सिप विकासका, होइन, तपाईँको बारिस्ता कफी बनाउनेदेखि लिएर ब्युटिसियनका कफी डेकोरेसनको सजावटको तालिमहरू हामीले विभिन्न वडा कार्यालयबाट पनि दिइरहेको छ। उपभोक्ता हित संरक्षणको कामहरू हामीले नियमित गरिरहेको अवस्था छ। अटो व्यवस्थापन हामीले बेला बेलामा अटोको अनुगमन गर्छौँ, दर्ता गर्न लगाउँछौँ र तरकारीको विषादी जाँच उपमेयर साहबहरूको टिम गएर तरकारीको विषादी जाँच गरेर कति तरकारी हामीले क्विन्टलको क्विन्टल तरकारीहरू नष्ट गरेको अवस्था पनि छ। ल ठिकै छ। त्यसै गरेर हामीले वडा नम्बर 8लाई वातावरण मैत्री वडा पनि घोषणा गऱ्यौँ। सडकमा अघि नै मैले भने सडकमा रहेका गाईबस्तुहरूलाई चाहिँ हामीले यो वर्ष 151वटा गाईबस्तुलाई तपाईँको गौशाला पुर्याइएछ। त्यसै गरी आगलागी नियन्त्रणमा सहयोग भएको छ। दमकलले तत्कालै रेस्क्यु गर्छ आगलागीको चाहिँ। अनि त्यसै गरेर हामीले प्रकोपबाट पीडितहरूलाई राहत पनि उपलब्ध गराइरहेका छौँ। हाम्रो मापदण्ड छ, मापदण्ड बमोजिमको राहत उहाँहरूले पाउनुहुन्छ। आगलागी नियन्त्रणको हामीले सिमुलेसन एक्सर्साइज भन्छ कि नमुना, यसो कतै टहरामा आगो लगाउने अनि त्यो एक्सर्साइज गर्ने एउटा नमुना अभ्यास। साँच्चैको आगो लाग्यो भने त जान्छौँ पनि, तर बेला बेला हामीले नमुना अभ्यास पनि गरेका छौँ। डुबानको नमुना अभ्यास गरेका छौँ बुलबुलेमा, त्यो खालको काम भइरहेको छ। त्यसै गरेर निजी क्षेत्रको संलग्नतामा फोहोर व्यवस्थापन गरेका छौँ। हामीले टेन्डर आह्वान गर्छौँ अनि एउटा संस्थाले त्यहाँ फर्म भर्छ, जसले सस्तो रेटमा उठाउँछौँ भन्छ, अथवा जसले बढी राजस्व तिर्छ उसलाई चाहिँ हामीले फोहोर कलेक्सन गर्ने जिम्मा दिन्छौँ। यसरी हामीले फोहोरको व्यवस्थापन यी क्षेत्रबाट गर्दाखेरि नगरपालिकालाई पनि राजस्वमा सपोर्ट भएको अवस्था छ। त्यसै गरी सार्वजनिक सेवा तथा सुशासनतर्फ हामीले कति कर्मचारी चाहिन्छ, कर्मचारीले के काम गर्ने भन्छ कि त्यसलाई एउटा O&M भन्छ, अर्गनाइजेसन तथा व्यवस्थापन सर्वेक्षण हामीले गरेका छौँ। को कर्मचारी कहाँ काम गर्ने, कति काम गर्ने, के काम गर्ने भन्ने हुन्छ त्यसमा। अर्को आन्तरिक नियन्त्रण प्रणाली भनेको कसले कति खर्च गर्ने, मैले कार्यालय प्रमुखको हिसाबले कति लिटर तेल खर्च गर्ने महिनामा, नगर प्रमुखजीले कति गर्ने, उपप्रमुखले कति गर्ने, वडा अध्यक्षले कति गर्ने, कतिजना आएपछि चिया खुवाउने होइन, चिया पनि कहिलेकाहीँ खुवाउनु पनि पऱ्यो होइन, आउँछन् पाहुनाहरू, त्यो सबै कुरा चाहिँ लेखिदिएको हुन्छ। आन्तरिक नियन्त्रण प्रणाली मैले जताभावी गर्न नपाउने गरी त्यहाँ सबै लेखिदिएको हुन्छ। सिलिङसम्मको चाहिँ मैले गर्न पाएँ। मलाई 5 कप दिनमा चिया खानु भनेर 6जना आइदिनु भयो भने 1 कपको पैसा पनि मैले तिर्नु पऱ्यो। त्यो खालको एउटा मेकानिजम आन्तरिक नियन्त्रण प्रणाली हामीले बनाएका छौँ। नागरिक बुढापत्र छ, डिजिटल नागरिक बुढापत्र, त्यसै गरेर एसएमएसको व्यवस्था गरेका छौँ हामीले। अर्को चाहिँ सार्वजनिक सुनुवाई हामीले नियमित गर्छौँ, पोहोर साल पनि गरेका थियौँ, अहिले पनि गऱ्यौँ, किनकि तपाईँहरूसँग जोडिएर तपाईँका राय सल्लाह लिनुपर्ने हुन्छ। त्यसै गरेर कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास गर्ने, काम कसरी गर्ने, के गर्ने भन्ने कुरा, नयाँ प्रविधिहरू आएको हुन्छ, त्यसमा टाइअप गर्ने, जोड्ने विषयहरू हुन्छ। अर्को सूत्र भन्छ खर्चको, तपाईँहरूले नगरपालिकामा कारोबार गर्नु भने तपाईँको खातामा पैसा आउँछ, तपाईँलाई क्यास कसैले दिनु पर्दैन अहिले, त्यो सूत्रको प्रणालीबाटै आउँछ। तपाईँले कति रुपियाँ लानुभयो ट्याक्क देखिन्छ, तपाईँले कागज पुर्याउनु भएन भने तपाईँको नाममा बेरुजु आउँछ। फेरि अहिले त हामीलाई सजिलो पनि छ, फेरि पैसा पनि खातामा हालिदिन्छौँ, बेरुजु पनि तपाईँहरूको नाममा आउँछ। त्यसले गर्दा त्यो खालको एउटा सिस्टम विकास भएको छ। अर्को पाम्स भन्ने छ, हामीले पाम्समा दर्ता नगरिकन केही पनि सामान किन्दैनौँ। मैले प्रयोग गरेको डट पेन, कलम, यो अहिले ल्यापटप मैले प्रयोग गरेको सरकारी हो होइन, यी सबै चिजहरू के हुन्छ पाम्समा दर्ता भएको हुन्छ। म जाँदै गर्दा मैले बुझाइदिनुपर्छ, मैले बुझाइनँ भने म जहाँ गए पनि सरकारले चिठी लेखेर तपाईँले मिति यतिमा यो बुझेको ल्यापटप बुझाउनु भएन, बुझाउनुहोस्, होइन भने तपाईँलाई कारवाही हुन्छ भन्छ। सरकारी चिज त बडो कडा हुन्छ कि, त्यही भएर सरकारी चिजमा चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। बरु पर्सनल चिज हराए केही हुन्न, तर ल्यापटप हरायो भने मलाई आपत पर्छ, किनेर दिनुपर्छ फेरि, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो व्यवस्था गरेका छौँ। अब हामी नयाँ भवनमा गइसकेपछि, नयाँ हाम्रो प्रशासकीय भवनमा हामी गयौँ भने हामीले चाहिँ सेवाग्राहीलाई प्रत्येक शाखा शाखामा दौडिने नबनाइकन एक ठाउँमा गएर फाइल छोड्ने, त्यो फाइल घुम्छ, हजुरहरू बसिरहने हो, के काम परे सहयोगीले बोलाउँछन्, तपाईँ एकचोटि आउनु पऱ्यो फलाना शाखामा भन्छन्, त्यहाँ गएर भन्ने, होइन भने त्यो तोक लाउन दर्ता गर्न कुदिरहनु परेन, तल मजाले त्यहाँ तातो पानी चिसो पानी हुन्छ, पानी खाने, फाइल छोडिदिने, फाइल घुम्छ, अनि आइसकेपछि तपाईँको काम सकियो भने ल तपाईँको काम सकियो भनेर तपाईँलाई जानकारी आउँछ। तपाईँको फाइल कहाँ गयो भन्ने कुरो पनि डिस्प्लेमा राखिदिए आउँछ। यस्तै मेरो फाइल इन्जिनियर साहबकोमा गयो, ऊ प्रकाश सरकोमा गयो, अथवा धीरेन सरकोमा गयो, हाकिम साहबकोमा गयो, लेखामा गयो, सबै छर्लङ्ग देखिन्छ। हेर्ने अनि फाइल सकिएर आउँछ, अनि पानी खाएर घर जाने। त्यसलाई भन्छ वान स्टेप सर्भिस डेलिभरी भन्छ त्यसलाई अङ्ग्रेजीमा, एकद्वार प्रणाली भन्छ। त्यो अहिले हामीले नयाँ भवनमा सरेपछि त्यो राख्ने तयारी गरिरहेका छौँ। त्यो राख्यौँ भने हजुरहरू अब कुदाकुद गरेर फाइल बोकेर कहिले हाकिम साहब खोज्दै कहिले भनौँ न लेखा खोज्दै हिँड्नु नपर्ला भन्ने हाम्रो ध्येय हो। यति हुँदाहुँदै पनि हाम्रा चुनौती छन्, दुःख छ हामीलाई पनि, के गर्ने, आफ्नो दुःख पनि तपाईँहरूले बिसाउनु पऱ्यो त होइन। हाम्रो बढ्दो सहरीकरणको कारण पालिका बाहिरलाई समेत सेवा दिनु परेको छ। हामीलाई पैसा आउँछ, 1,54,000 जनसङ्ख्या छ भनेर त्यत्तिको शिक्षकको तलब आउँछ, त्यतिवटा डाक्टरको पैसा आउँछ, त्यतिवटा स्वास्थ्यकर्मीको पैसा आउँछ, त्यतिवटा कर्मचारीको पैसा आउँछ। हामीले सेवा दिनुपर्छ, 5 लाखलाई सेवा दिनुपर्छ। अब हेर्नुहोस् त, हाम्रो 5जनालाई पढाउने शिक्षक छन्, अब हाम्रो 20जना भइदियो भने त के गर्नु, पढाउन सकिएन, त्यही हिसाबको दरबन्दी हुन्छ। त्यसले गर्दा हामीलाई चाहिँ चुनौती के छ भनेपछि शिक्षा, स्वास्थ्य र सरसफाइमा फेरि हुँदैन भन्न पाइन्न, फेरि विभेद गर्न पाइँदैन। त्यसले गर्दाखेरि धेरै जनसङ्ख्या भएको कारणले त्यसलाई व्यवस्थापन गर्दा हाम्रो खर्च त्यसमा बढी गएको छ। त्यो हाम्रो एउटा चुनौती हो, त्यसलाई चाहिँ म्यानेज गर्दै जानुपर्छ भन्ने कुरा हो। अर्को ल्यान्डफिल साइट हामीले बनाएका छौँ, व्यवस्थित छैन सुनिन्छ, त्यसको त्यो डिपिआर गर्न व्यवस्थित गर्न 50 करोड लाग्दो रहेछ के। त्यो 50 करोड रुपियाँ आजको आज त कहाँ ल्याउनु, त्यो क्रमशः गर्दै जाने हो। त्यो अहिले देखिन्न, फेरि अहिले बाटो बनाएका छौँ, बिजुलीको लाइन बनाउँदैछौँ, त्यो भित्रभित्र काम भएको छ।
त्यो भोलि ढ्याङ्ग 2-4 वर्षपछि फेरि देखिन्छ, देखिएपछि ल काम गरेर रहेछ भन्ने हुन्छ। अब अहिले केही देखिन्न, बाटो खनेको अलिअलि बनाएको देखिन्छ, सबै त देखिँदैन। सबै नदेखेपछि के हुन्छ, यिनीहरू बसिरहेछन् काम गरिरहेछन् भन्ने चाहिँ पर्छ अहिले, तर पछि अन्ततोगत्वा देखिन्छ, किनकि यो 40-50 करोडको प्रोजेक्ट हो। त्यसले गर्दा त्यो पनि हामीलाई एउटा चुनौती छ। छाडा वस्तुको व्यवस्थापन त हामीले गरेका छौँ, तर भइदिन्छ कि अर्को पालिकाबाट आइदिन्छन् कि लेकबेसीका गाईगोरु साटाखानीबाट छिर्छन् यता, हामीले आफ्ना त छोडेर आउँछौँ, तिनी पनि छिर्दाखेरि हामीलाई फेरि त्यसको पनि व्यवस्थापन गर्ने समस्या छ, खर्च हामीले गर्नु परेको छ। अब भूमि आएको लाल पूर्जा दिन सकिया छैन, किन सकिएन भने हाम्रो हातमा छैन, सङ्घीय सरकारले गर्ने हो। भूमि आयोग आज विघटन हुन्छ, फेरि गठन हुन्छ, फेरि विघटन हुन्छ, फेरि गठन हुन्छ, काम गर्यो गर्यो गर्यो, लास्टमा अब दिम्ला भन्ने बेला फेरि विघटन हुन्छ। अनि दोष कसलाई आउँछ? तपाईँ हामीलाई देख्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, किनकि हामी तपाईँको घर गएको छौँ, हामी तपाईँको फिल्डमा गएको छौँ, हामीले नापेका छौँ, अनि हामीलाई नभन्ने कसलाई भन्ने? सिंहदरबारमा त कता गएर भन्नु, फेरि काठमाडौँ जानुपर्छ, गाह्रो छैन। त्यो हजुरहरूले हामीलाई भन्नु त स्वाभाविकै हो, तर हामीले चाहेर भन्दा पनि यो सङ्घीय सरकारबाटै एउटा स्थिरता नभएको कारणले पनि त्यो खालको समस्या हामीलाई आएको छ।
चेक गर्नु त्यहाँ कुन छैन यति हालौँ त।
प्रशासकीय भवन भन्नुको अर्थ हाम्रो मैले पुरानो भवनको कुरा गरेको, पुरानो भवन जीर्ण छ, अब अलिक पुरानो पनि छ, साँघुरो छ, महिला शाखाकोमा त बस्ने ठाउँ पनि छैन। कहिलेकाहीँ दृष्टि पनि जानुभयो, अपाङ्गता भएको साथीहरू जानुभयो भने बस्ने ठाउँ पनि पुग्दैन। तातो पानी चिसो पानी खाएर बस्नु त कुरै छोडिदिनुहोस्, कुचुक्क परेको भवनले गर्दा पनि हामीलाई समस्या भएको छ। त्यसको समाधान भनेको नयाँ भवन भएपछि यो सबै कुराको समस्या समाधान हुन्छ। अनि अर्को कुरा फेरि के छ भने सङ्घीय सरकारको कार्यक्रमहरू, सङ्घीय सरकारले कार्यक्रम ल्याइदिन्छ। हेर्नुहोस्, जस्तो के ल्याइदियो, विद्यालय नर्सिङ कार्यक्रम भन्यो, 24जना स्टाफ नर्स पठाइदियो, काम गरियो, अर्को वर्ष पैसा पठाइदिन्न। 24जना कर्मचारीको तलब भनेको धेरै पैसा हुन्छ, हेर्नुहोस् 1 करोड जति हुन्छ। पहिलो वर्ष पठाइदियो, दोस्रो वर्ष तिमीहरू जेसुकै गर भनिदियो। अब ती 24जनालाई घर पठाऊँ, तपाईँहरूले गरिदिए त हुन्छ नि, गरिदिनुहोस् भन्छन्, गर्दा 1 करोड रुपियाँ जान्छ। अब विकास गर्ने कि स्टाफ नर्सको तलब खुवाउने, बडो गाह्रो छ नि। हो यस्तो कार्यक्रम नेपाल सरकारले ल्याइदिन्छ कि हामीलाई थोपार दिन्छ। जस्तो अहिले मेडपा कार्यक्रम भन्ने छ, अहिलेसम्म तलब दिएको छ, पठाएको छ, ठिक छ, भोलि आफै गर्नु भनिदियो भने अब ती कर्मचारीलाई निकाल्नु न राख्नु समस्या। त्यसै गरी ठेक्काको कुरो छ, फलानु बाटो बनाउनु भने पैसा माथिबाट दिन्छ, ठेक्का खोल्छौँ, बाटो सुरु भयो, समयमा बाटो सकिन्न, नसकिएपछि के हुन्छ, त्यो पैसा फेरि हाम्रो दायित्वमा आउँछ। हाम्रो दायित्वमा आयो भनेपछि के भने हाम्रो इच्छाले खर्च गरिन्थ्यो भने अब सङ्घीय सरकारले तोकेको बाटोमा गर्न पर्ने भयो, हामीलाई त्यो बाटोभन्दा अर्को बाटो चाहिएको थियो होला। त्यसले गर्दाखेरि पनि सङ्घीय सरकारबाट पैसा पठाउँदाखेरि पनि के छ भने अलिक पहुँचको भरमा पठाइदिँदाखेरि हामीलाई समस्या भएको छ। पुरानो ठेक्काहरू पनि हामीलाई समस्या भएको छ, त्यो दायित्व हामीमा सरेको छ। त्यो म्यानेज गर्ने पनि के छ भने हाम्रो चुनौती छ, हामीलाई अप्ठ्यारो छ, तर हामीले म्यानेज त गरेका छौँ। तथापि हाम्रो दुःख पनि तपाईँहरूलाई सुनाएको मात्रै हो, होइन। अनि त्यति नै मैले भने। हस्, ल यति भन्दै मैले आफ्नो प्रस्तुतिलाई अन्त्य गरेँ।
समग्र वीरेन्द्रनगर नगरपालिकाबाट भइरहेका सेवा प्रवाहको सन्दर्भमा यहाँहरूका जिज्ञासा अथवा सुझाव र केही राम्रो पक्ष छन् भने त्यसलाई पनि राख्नका लागि एकैछिनमा छलफल सत्र सुरु हुनेछ र त्यसमा यहाँहरूको सक्रिय सहभागिता रहने अपेक्षा गरेको छु। यहाँ उपस्थित हुन नसक्ने मान्छेहरू पनि हुनुहुन्छ, सबैजना आउनु पनि हुँदैन, सार्वजनिक रूपमा बोलाइन्छ। उहाँहरूका पनि अभिमतहरू ल्याउन नगरपालिकाले प्रदान गरेको सेवाप्रति धारणा के छ, बुझाइ के छ भन्ने हिसाबले हामीले 100 जना सेवाग्राहीसँग नागरिक प्रतिवेदन पत्रको प्रतिवेदन तयार गरेका छौँ। यसमा विशेष गरी एउटा स्ट्यान्डर्डभित्र रहेर यहाँबाट दिइने सेवा र त्यसको गुणस्तर अथवा सन्तुष्टि मापन गर्नका लागि गरिन्छ। त्यसै अन्तर्गत रहेर यसको प्रश्नावलीहरू तयार भएको हुन्छ। एक्जिट पोल पनि गरिएको छ, यसपछि प्रस्तुत गर्नेछौँ। त्यो बहिर्गमन अभिमत जो सेवा लिएर फर्किँदै गर्दा उहाँहरूलाई यो कार्यालयको सेवा लिएका तुरुन्तै सेवा लिएर फर्किँदै गर्दा एउटा त्यो अभिमत, बहिर्गमन अभिमत पनि सङ्कलन गरिएको छ। त्यसभन्दा अगाडि यस नगरपालिकामा सेवा लिएका नगरपालिकावासी हुनुहुन्छ, तर यहाँ सबैजना यहाँ आएर सेवा लिएको मात्रै हुनुहुन्न, वर्षमा कुनै न कुनै हिसाबले सेवा लिएको हुनुहुन्छ। उहाँहरूसँग हामीले यो 100 जनासँग गरेको प्रतिवेदनको नतिजा तपाईँहरूलाई म सुनाउँदैछु। यसमा हामीले सहभागी 100 जनामध्ये 57% पुरुष र 43% महिला सहभागिता रहेको छ। यसमा जातिगत हिसाबले हेऱ्यो भने 22% दलित समुदायबाट, 18% जनजाति समुदाय र अन्य समुदायबाट 60% सहभागिता रहेको छ। वडागत रूपमा सहभागिता हेऱ्यो भने हामीले जम्मा 100 जनालाई सोधेका छौँ। हामी यसमा ग्राफमा हेर्न सक्छौँ, सबै वडाबाट समेटिएको छ, कममा 3 जना र धेरैमा 10 जनासम्म सहभागिता रहेको छ। यसै गरी अब पहिलो प्रश्न थियो सेवाको सन्तुष्टि। तपाईँ यस नगरपालिकाले दिइरहेको सेवाबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्न थियो। यसमा सन्तुष्ट, एकदम पूर्ण सन्तुष्ट 10% मात्रै हुनुहुन्छ र त्यति नै प्रतिशतमा असन्तुष्ट हुनुहुन्छ भने ठिकै छ, एकदमै धेरै उत्कृष्ट पनि होइन, नराम्रो पनि होइन, ठिकै छ भन्नेमा 80% हुनुहुन्छ। त्यसै गरी सूचनामा पहुँचसँग सम्बन्धित प्रश्न हुन्छ अर्को। त्यस अन्तर्गत नगरपालिकाको वार्षिक योजना, कार्यक्रम तथा बजेटको बारेमा तपाईँलाई कतिको जानकारी हुने गरेको छ भन्ने प्रश्न छ। त्यो प्रश्नमा प्रायःजसो सबै जानकारी हुन्छ भन्नेमा 12% मात्रै हुनुहुन्छ, आंशिक रूपमा जानकारी हुन्छ भने 43 हुनुहुन्छ भने कुनै जानकारी हुँदैन भन्नेमा 45% हुनुहुन्छ। यो समग्रमा नगरपालिकाका योजना, कार्यक्रम र वार्षिक बजेटसँग सम्बन्धित प्रश्न हो। त्यसै गरी टोल बस्ती स्तरमा हुने योजना तर्जुमा बैठकमा बारेमा कतिको जानकारी हुन्छ त भन्ने प्रश्न थियो। सूचनाको पहुँच अन्तर्गत प्राय सधैँ हुन्छ भन्नेमा 20% हुनुहुन्छ, कहिलेकाहीँ हुन्छ भन्नेमा 52% हुनुहुन्छ भने कहिले पनि हुँदैन भन्नेमा 28% हुनुहुन्छ। वडा तहको सूचना अलि बढी प्राप्त गरेको र नगरपालिकाको अलि कम गरेको यसबाट देखिन्छ। त्यसै गरी अर्को सूचनाकै पहुँचमै हामीले राखेका थियौँ उपभोक्ता समिति गठन। यो पारदर्शितासँग सम्बन्धित विषयहरूलाई हामीले यहाँ राख्ने भएका हिसाबले उपभोक्ता समिति गठन गर्दाखेरि लाभान्वित सबैलाई खबर गरिन्छ त भन्ने प्रश्न थियो। यसमा सबैजना गरिन्छ भन्नेमा 40% हुनुहुन्छ, कहिलेकाहीँ मात्रै गरिन्छ भन्नेमा 45% हुनुहुन्छ र प्राय थाहा हुँदैन भन्नेमा 15% हुनुहुन्छ। यसमा पनि नकारात्मक सूचक कम छ। त्यसै गरी नगरपालिका अन्तर्गतको कार्यालयबाट नागरिक बडापत्रमा उल्लेख भए बमोजिमका सेवाहरू समयमै पाइन्छ त भन्ने प्रश्न थियो। यो हाम्रो सुशासनको एउटा अर्को औजार अथवा मापदण्डभित्र नागरिक बडापत्रलाई पनि लिइन्छ। क्षतिपूर्ति सहितको नागरिक बडापत्रको पनि प्रावधान छ। अघि हाकिम साहबले पनि भन्नुभयो डिजिटल नागरिक बडापत्र छ। हामीले समग्रमा नगरपालिका मात्र नभएर नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाहरू, त्यस अन्तर्गतका सम्पूर्ण कार्यालयलाई भनेर प्रश्न गर्दाखेरि त्यसरी बुझाएका थियौँ र त्यस अन्तर्गत सधैँ पाइन्छ भन्नेमा 60 हुनुहुन्छ, कहिलेकाहीँ मात्र भनेअनुसार पाइन्छ भन्नेमा 22 हुनुहुन्छ र प्रायःजसो पाइँदैन भन्नेमा 18% हुनुहुन्छ। त्यसै गरी अतिरिक्त रकमको प्रयोग, यसमा खास गरी यो प्रश्न अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो अहिले सिधै खातामा रकमहरू जान्छ भन्ने कुरा छ। घुस दिनुपर्छ कि छुट्टै भनेर हामीले सोध्ने हो सेवाग्राहीलाई, होइन? काम गरे बापत लाग्ने दस्तुर बाहेक छुट्टै घुस दिनुपर्छ कि नै भन्ने प्रश्न हो। यसमा पर्दैन भन्ने छ सबैले। त्यसै गरी अब विकास निर्माणसँगको विषय अर्को राखिएको थियो र यो विषयमा खास गरी नगरपालिकामा समग्र विकासको स्थिति कस्तो छ भन्ने, नागरिकलाई कस्तो लागेको छ त यहाँको विकास स्थिति भन्ने एउटा प्रश्न राखिएको थियो। राम्रो छ भन्नेमा हरियो भागमा 54% धेरै छ र ठिकै छ भन्ने पनि 38 हुनुहुन्छ, त्यो पनि राम्रोतिरै ढल्केको एन्सर हो। र नराम्रो अथवा राम्रो छैन भन्नेमा 8% हुनुहुन्छ। यसमा विकासप्रति सन्तुष्टिमा अलि राम्रो सूचक देखिएको छ। त्यसै गरी नगरपालिकाको सञ्चालन गरेका योजनाहरू कतिको गुणस्तरीय छन् जस्तो लाग्छ? विशेष गरी गुणस्तरीयता नाप्ने काम त विभिन्न विधि पद्धतिहरू, ल्याब टेस्टहरू हुन्छ, तर हामी पनि फेसबुकमा हेरौँ अथवा हाम्रो धारणा पनि हेर्दैखेरि थाहा हुन्छ यो योजना कतिको गुणस्तरीय छ, यो काम कतिको प्रभावकारी छ भने हामीलाई लागेको हुन्छ नि त नागरिकलाई। त्यो हिसाबले पनि सोधौँ त कतिको प्रभावकारी लागेको छ भन्ने प्रश्न थियो। प्रभावकारिताको कुरा हो खासमा। यसमा गुणस्तरीय छन् भन्नेमा 12%, ठिकै छन् भन्नेमा 75% र गुणस्तरीय छैनन् भन्नेमा 13% को अभिमत रहेको छ। यसै गरी अब एउटा स्वास्थ्यसँग सम्बन्धित प्रश्नमा खास गरी निःशुल्क स्वास्थ्य संस्थाबाट विभिन्न स्वास्थ्य संस्था त्यो तह अनुसारको निःशुल्क यति प्रकारका औषधिहरू दिनुपर्छ भन्ने त्यसको मापदण्ड छ। त्यस अन्तर्गत कतिको पाइन्छन् त? निःशुल्क दिनुपर्ने औषधिहरू सधैँ निःशुल्क पाइन्छ कि पाइँदैन भन्नेमा सधैँ सबै पाइन्छन् भन्नेमा 7% मात्रै हुनुहुन्छ, कहिलेकाहीँ पाइन्छ भन्नेमा 78% हुनुहुन्छ र प्रायःजसो निःशुल्क औषधि सबै पाइँदैन है भन्ने हो यो, त्यसमा 15%को अभिमत छ। स्वास्थ्य शाखाले यसको पछि गर्नुहोला। नगरपालिका र वडा अन्तर्गतका कार्यालयबाट दिइने कृषि सम्बन्धी सेवाबाट कतिको सन्तुष्ट हुनुहुन्छ भनेर 30% असन्तुष्ट हुनुहुन्छ। त्यसै गरी पशुसँग सम्बन्धित पशु शाखाबाट दिने सेवाबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने अर्को प्रश्न थियो। यसमा सन्तुष्ट 10% हुनुहुन्छ, असन्तुष्ट पनि 10 हुनुहुन्छ र ठिकै छ भन्नेमा 80%को अभिमत छ। यसलाई अर्को शिक्षासँग सम्बन्धित अब शिक्षाको कसरी मापन गर्ने भन्ने पनि छ, अप्ठ्यारो पनि छ, विभिन्न धारणाहरू छन्। अब त्यसको अभिभावकका हिसाबले पनि सरकारी निजी छुट्टै छ। विशेष गरी सरकारले प्रत्यक्ष व्यवस्थापन गरेको सरकारी, तपाईँको यसमा के प्रश्न थियो भने मैले यसमा अलिकति रिडिजाइन पनि गरेको, तपाईँको नजिकको सरकारी विद्यालयमा पठन पाठनको अवस्था कस्तो लागिरहेछ तपाईँलाई भन्ने प्रश्नमा 45% राम्रो छ भन्नेमा हुनुहुन्छ, ठिकै छ भन्नेमा 52 हुनुहुन्छ भने राम्रो छैन भन्नेमा 3% हुनुहुन्छ। यो पनि सकारात्मकतिर नै अलि ढल्केको देखिन्छ। त्यसै गरी अर्को अब लक्षित वर्गको कुरालाई पनि सम्बोधन गर्नुपर्छ। विशेष गरी सार्वजनिक सुनवाईमा सीमान्तकृत लक्षित वर्गका कुराहरूलाई पनि समेट्नुपर्ने प्रावधानहरू छ। त्यसै अन्तर्गत लक्षित वर्ग भनेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति लगायत उहाँहरूलाई छुट्याइएको बजेट पर्याप्त छ कि छैन जस्तो लाग्छ त? लक्षित वर्गलाई पनि छुट्याउनुपर्छ नि त। त्यस अन्तर्गत पर्याप्त छ भन्नेमा 10% हुनुहुन्छ, ठिकै छ भन्नेमा 87% हुनुहुन्छ भने कम छ भन्नेमा 3% मात्रै हुनुहुन्छ। अब मुख्य गरी प्रश्नका हिसाबले यति प्रश्नहरू थिए। अब यसबाहेक तपाईँका सुझावहरू के छन् त? पर्सि कार्यक्रममा पनि प्रस्तुत गर्ने र रिपोर्टको रूपमा पनि हामी त्यहाँ दिन्छौँ भनेर खुल्ला प्रश्न थियो। त्यसमध्येमा सरस्वती यहाँ सुनाउँछु। व्यवसाय कर दोहोरो भएको छ, वडा कार्यालयमा र कर कार्यालयमा तिर्नुपर्ने बाध्यता छ भन्ने चाहिँ मैले आएको कुरालाई जस्ताको जस्तै समराइज गरेर यहाँ राखेको छु। पशु तथा कृषि शाखाले घरमै गएर सेवा प्रदान गर्नु पर्यो अथवा घर दैलोमै सेवा दिनु पर्यो भन्ने उहाँहरूको गुनासो छ। कृषि र पशुले कार्यालयमुखी सेवा धेरै भयो भन्ने गुनासो सुनिएको छ है। त्यसै गरी कार्यालय प्रमुख समयमै नभेटिने समस्या छ। कार्यालय प्रमुखहरू, यसमा नगरपालिका प्रमुख मात्र होइन कि हामीले समग्र वडादेखि नगरपालिकासम्मको प्रश्न खुल्ला रूपमा सोधेको कुरा मैले अघि जानकारी, त्यस कारण प्रमुखहरू समयमै के अरे कार्यालयमा जाँदा नभेट्ने कुरा भयो। नगर अस्पतालमा पर्याप्त सेवा नभएको महिलाहरूका लागि मात्रै भएको, नगर अस्पतालले महिलाहरूका लागि मात्रै सेवा भयो तर अरू हामी पुरुषहरूका लागि पनि भएन भन्ने एउटा सुझाव अथवा गुनासो छ। तोकिएको समयमा विकास निर्माणका कामहरू समयमै हुन नसकेको, अलि अन्तिम अन्तिमतिर हुने कुरा। सेवा लिन जाँदा कर्मचारीहरूले प्रश्न नबुझाउने, सोद्धाखेरि झर्को मान्ने, रिसाउने खालको समस्या छ भन्नुभएको छ। वीरेन्द्रनगर 13, 14, 15 र 16 वडामा सडकको मुख्य समस्या छ भन्नुभएको छ। वीरेन्द्रनगरको 1 देखि 12 वडासम्म खानेपानीको समस्या छ, यो समाधान गर्नु पर्यो भन्नुभएको छ। 13 नम्बरमा सिँचाइको सुविधा अलि भएन भन्ने 13 नम्बरका उत्तरदाताको थियो। त्यसै गरी समग्र नगरमा अनुदानका कार्यक्रमहरू बारे पर्याप्त जानकारी हुँदैन भन्ने छ। वडा नम्बर 14मा समय सकेपछि मात्रै कृषि शाखाले बिउफल वितरण गर्ने गरेको, ठ्याक्कै त्यहाँ त्यो टिपिकल आएको भए पनि त्यस्तै राख्दै धेरै वडाहरूमा त्यो लगाउनु पर्ने सिजनभन्दा पछि वितरण गरिएको कुराहरू पनि आएको छ। समग्र नगर तथा वडा कार्यालयहरूमा काम गर्न जाँदा सिस्टम जाने समस्या प्रमुख छ। यो सिस्टम भनेको जुन डिजिटल्ली सेवाहरू दिनुपर्ने हुन्छ, प्रिन्ट गर्नुपर्ने, इन्टरनेटको कुराहरूमा त्यो समस्या छ भन्नुभएको छ। अघि कार्यालय प्रमुखले अब नयाँ भवन भएपछिको कुरा पनि राख्नु भएको छ। अर्को रोजगारमूलक कार्यक्रमहरू, रोजगारी सिर्जना गर्ने गर्नु पर्यो। योजना लिन जाँदा प्रश्न नबुझाउने वा यो वा त्यो भनेर दुःख दिने गरेको छ भन्ने छ। वडा नम्बर 5, 15मा सडक विस्तार सँगसँगै विद्युतको काम स्थानीय तार बिछाइयो तर काम पुरा भएको छैन भन्ने छ 15को है। नगर अर्थात् वडाका कामहरू अनलाइन मार्फत गर्नुपर्ने, जुन अघि कार्यालय प्रमुखले अब वान स्टप सेवा गर्दैछौँ भन्नुभयो। सुकुम्बासी समस्याको कुरामा लगत सङ्कलन मात्रै गरियो, थप अगाडि बढाइएन भन्ने गुनासो छ। यो नागरिक प्रतिवेदन पत्र अर्थात् सिटिजन रिपोर्ट कार्डको नतिजा यस्तो छ। अब सँगसँगै मैले एक्जिट पोल जुन बहिर्गमन अभिमत छ, यो सेवा लिँदा लिँदै लिएर फर्किँदै गरेका नागरिकको अभिमत सङ्कलन गरिएको छ। म यो पनि यहाँ प्रस्तुत गर्छु, संक्षिप्तमा छ। नागरिक अभिमत अथवा बहिर्गमन अभिमत भनेको अघि मैले तपाईँलाई भने यो विभिन्न ठाउँमा भेटिएका केही सेवा लिन यहाँ कार्यालय आएका, कोही वडातिर, कोही यो घन्टाघरको चोकनेर धेरै ठाउँको गाडीहरू यहाँ लाग्दो रहेछ त्यतातिर, त्यसरी सङ्कलन गरिएका अभिमत हुन् र अलि प्रश्नहरू पनि खुल्ला थिए। यो चाहिँ ठ्याक्कै कार्यालयको सेवा लिएर फर्किँदै गर्दा कुन सेवा लियो र त्यो व्यक्ति सेवा लिने व्यक्तिले कस्तो अनुभूति गर्यो भन्नेसँग सम्बन्धित उत्तरहरू छन्। यसमा 50 जनालाई हामीले सहभागी गराएका थियौँ र यसमा सहभागिताका हिसाबले हेऱ्यो भने महिला सहभागिता 34%, पुरुष 64% र अन्य 2% सहभागिता देखिन्छ। यो सेवा लिन आएका सहभागीबाट हो। र यसमा मैले यो कहिले हो त, ताजा पनि हुनुपर्छ यो अभिमत, कहिले दिएको थियो त, तत्काल कम्तीमा एक हप्तामा सङ्कलन गर्नुपर्छ। हामीले यो कार्यक्रम गर्दै गर्दा यो 16 र 17 गते सङ्कलन गरिएको हो र उहाँहरू जम्मै यो 16 र 17 गते यो कार्यालयमा सेवा लिन आउनुभएका सहभागीहरूको अभिमत हो। अब जातिगत हिसाबले हेऱ्यो भने सहभागिता जनजाति 30%, दलित 14%, ब्राह्मण क्षेत्री 48 र अन्य दसनामी लगायत अन्य यसलाई एकमुष्ट राखिएको छ, 8% सहभागिता छ। कार्यालय आइपुग्दा लागेको समय जस्तो हाम्रो कार्यालय पनि सेवा दिने निकाय अथवा कार्यालय कति दूरीमा हुनुपर्छ, विद्यालयको एउटा निश्चित दूरी अवधि छ, अरू स्वास्थ्य संस्थाको निश्चित अवधि छ, त्यसकारण यसमा अवधिलाई पनि मापन गर्नुपर्ने हुन्छ। सवारी अब त्यसलाई कसरी गर्दा सवारी साधन प्रयोग र सवारी साधन प्रयोग नगरेर आउने दुई हिसाबले छुट्याइएको छ। सवारी साधन प्रयोग गरेर आउनुहुने 54% हुनुहुन्छ र पैदल आउनुहुने 46% हुनुहुन्छ। 1 घन्टाभन्दा बढी समय लाग्ने जम्मा 8% मान्छे मात्रै हुनुहुन्छ र 1 घन्टाभन्दा कम समय लागेको 92% हुनुहुन्छ। उमेरका आधारमा सहभागी हेऱ्यो भने यसमा 18 वर्षसम्मको 4%, 19देखि 41को 50% र 42भन्दा माथिको 46% सहभागिता रहेको छ। कार्यालयको कामले मात्र यहाँ वीरेन्द्रनगर आउनुभयो अथवा अरू यो नगरपालिका अथवा अरूले पनि आउनुभएको थियो भन्ने कुरामा धेरैजसो 98% कार्यालयकै कामले आउनुभएको छ र 2% अन्य कामसँगै कार्यालयको काम पनि मा सहभागी हुनुभएको छ। अब सेवाको आधारमा हेऱ्यो भने कस्तो कस्तो सेवा लिन आउनुभएको थियो त? सिफारिस लिन अथवा पुर्याउन आउने 30% हुनुहुन्छ। त्यसपछि अनुमति दर्ता नवीकरण लिन 2% हुनुहुन्छ। आर्थिक सहयोग लिन आउने 8 यो सङ्ख्यामै छ होइन। योजना माग गर्न आउने 3 जना। त्यसै गरी योजनाको किस्ता लिनेमा हुनुहुन्न। योजनाको मूल्याङ्कन तथा फरफारक गराउन आउने हुनुहुन्छ 2 जना। त्यसै गरी योजनाको अन्तिम भुक्तान लिन 6 जना हुनुहुन्छ भने स्थानीय सरकारले राखेका सूचनाहरू प्राप्त गर्ने हिसाबले आउनुभएका 4 जना हुनुहुन्छ भने अन्य हुनुहुन्छ। त्यसमा विभिन्न लक्षित समुदाय योजना माग गर्न लगायत थुप्रै हिसाबले 5 जनालाई अन्यमा राखिएको छ। र अब त्यसपछि उहाँले प्राप्त गरेको सेवा प्राप्त गर्दा लागेको उहाँहरूको मूल्याङ्कन गरिएको छ। सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँको धारणा कस्तो थियो भित्र प्रवेश गर्दाखेरि? स्पष्ट थिए भन्नेमा 58 हुनुहुन्थ्यो, ठिकै थियो भन्नेमा 26% हुनुहुन्थ्यो भने 16%लाई कहाँ गएर सेवा लिने, कसरी यो सेवा पाइन्छ भन्ने थाहा थिएन। त्यसै गरी सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो सेवा दिने क्रममा? राम्रोसँग बुझे भन्नेमा 35% हुनुहुन्छ, ठिकैमा 45 हुनुहुन्छ भने कमै मात्र बुझे भन्नेमा 20% हुनुहुन्छ। त्यसै गरी तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे त त्यो सेवा लिँदै गर्दा? मिलनसार र मैत्रीपूर्ण व्यवहार गरे 50%, ठिकै गरेमा 48% र अभद्र अथवा राम्रो गरेन, नराम्रो व्यवहार गरे भन्नेमा 2% हुनुहुन्छ। सेवा प्राप्त गर्न आवश्यक कागजात र शुल्कबारे कर्मचारीले तपाईँलाई स्पष्ट पारे कि पारेनन्? स्पष्ट पारिदिए अति राम्रोसँग भन्नेमा 38%, ठिकैमा 52% र अलमल हुने गरी सूचना त दिनुभयो तर त्यो जानकारी पर्याप्त भएन भन्नेमा 10% हुनुहुन्छ। तपाईँले राख्नुभएको समस्यालाई के कस्तो समाधान दिए त? जे तपाईँको कामले जानुभएको थियो त्यसमा राम्रोसँगमा 48, ठिकैमा 38 र अलमल हुने गरीमा 14। त्यसगरी सेवा दिन अपनाइएको प्रक्रिया के कस्तो लाग्यो? यसमा अति सजिलोमा 18%, ठिकैमा 58% र झन्झटिलो र लामोमा 24% हुनुहुन्छ। अब राम्रो लागेका पक्ष थप र यसबाहेक सुधार गर्नुपर्ने पक्ष के छन् भन्ने प्रश्न थियो। यसमा काम भने अनुरूप भयो, प्रशासनिक भवन राम्रो बनाएको छ, अब यहाँबाट राम्रो पाइएला भन्ने आशा राखेको थियो। नगरपालिकाको कार्यालय पाएक पर्ने ठाउँमा छ, कर्मचारी समय र ड्रेससहित आउँछन्, आएको पाइयो। लक्षित वर्गलाई बजेट विनियोजन गरिएको छ, काम परेको सम्बन्धित व्यक्तिलाई सजिलै भेट्न पाइयो। अनि सुधार गर्नुपर्ने पक्षमा नगरपालिकाको सबै काम डिजिटल प्रविधिबाट हुनु पर्यो। अझै पनि राजस्व तिर्दा नगद दिनुपर्ने अवस्था भएको र क्यासलेस पेमेन्टको व्यवस्था गर्नु पर्यो। उपभोक्ता समितिलाई दुःख दिने, भुक्तानी दिँदा बोलाउने तर भएको छैन, आ छैन भनेर ढिला गर्ने भन्ने भयो। भुक्तान लिन आउनुभएको मान्छे हुनुहुन्थ्यो होला। नगरपालिकाको काम कारबाही टोकन सिस्टमबाट गरिदियो भने अघि कार्यालय प्रमुखले भन्नुभयो त्यो राम्रो हुन्थ्यो भन्ने अपेक्षा छ। कर्मचारीले नास्ताको टाइम पालो पालो गर्नु पर्यो भन्ने छ। यसमा 2 बजेदेखि 2:30 रहेछ। मैले यो आएपछि त्यो छैन कि भनेर कार्यालयमा पनि बुझाएको थिएँ, अहिले पनि निश्चित समय रहेछ। अब हामी मुख्य सत्र अथवा छलफलको सत्रमा प्रवेश गर्दैछौँ। अघि कार्यालय प्रमुखले पनि कार्यालयबाट दिएका सेवाहरूको बारेमा जानकारी गराउनु भयो। त्यसलाई हामीले सूक्ष्म रूपमा एउटा अध्ययन विधिमै रहेर गरिएको अध्ययनबाट प्राप्त नतिजा पनि तपाईँहरूलाई सुनायौँ हामीले के कस्तो छ भनेर भने। अब तपाईँहरूलाई कस्तो लागिरहेछ त? तपाईँहरूको गुनासाहरू के छन्, तपाईँहरूका सुझावहरू के छन् र जवाफ माग्न चाहेको विषय के छ? अघि नै हामीले आचार संहिता राखेका छौँ। तपाईँले हात उठाउनु होला, माइक त्यहीँ पुर्याउँछौँ र तपाईँलाई समय संक्षिप्त रूपमा एकजना व्यक्तिले बढीमा 2 मिनटभित्रमा आफ्नो कुरा राख्नुहोला। सिधै सम्बोधन गर्नु परेन, प्रश्न वा जवाफ कुन शाखालाई अथवा के विषयमा भनेर सरासर आफ्नो प्रश्न राखिदिनु होला। त्यसपछि हामी तपाईँहरूका समग्र प्रश्नहरू लिन्छौँ, जवाफ लिन्छौँ।
त्यसपछि जवाफ पनि केही स्पष्ट भएन भने फेरि एकपटक अघि दिएका जवाफमा मेरो यो चित्त बुझेन, फेरि म यो कुरा सोध्छु भनेर राख्न सकिनेछ। कार्यक्रमलाई पनि संक्षिप्त गराउने हामीले भनेका थियौँ। अब 1 घन्टाको भरपुर समय पुरै छलफलका लागि जान्छ।
सुर्खेत उद्योग वाणिज्य सङ्घको निवर्तमान अध्यक्ष र म अहिले फिलहाल राजनैतिक पार्टीमा पनि जोडिएको छु। तपाईँहरूलाई म भन्नै पर्छ, अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको नगर सभापति पनि हुँ। म यहाँ सरस्वती प्रस्तुतिकरण हेर्दाखेरि अत्यन्तै राम्रो लाग्यो। जुन नगरपालिकाले दिन खोजिरहेका सेवा, नगरवासीहरूको लागि दिन खोजिरहेका सेवाहरू राम्रा छन्। ती सेवाहरूले के कति परिणाम ल्यायो, के कस्तो चाहिँ नगरवासीहरूमा के कस्तो चाहिँ समृद्धि, खुसियाली, के कस्ता खालका चाहिँ कुराहरू आए, ती चाहिँ परिणामले देखाउन बाँकी नै छ। मैले यहाँ सरस्वती हेर्दै गर्दा मैले दुई तिनवटा कुरा, धेरै कुराहरू आए, तर दुई तिनवटा कुराहरू छुटेको मैले देखेँ र योजना बनाउँदा अलिकति दीर्घकालीन रूपले अलि सस्टेबल खालको चाहिँ नबनेको पनि मैले कतै कतै पाएँ। दीर्घकालीन सहरी योजना, वीरनगरको जनसङ्ख्या, सवारी चाप अघि पनि कुरा आएका थिए र सहरी विस्तारलाई मानेर आगामी 20 देखि 25 वर्षको मास्टर प्लान हाम्रो कहाँ पुगेको छ, त्यस विषयमा यहाँ खासै केही कुराहरू आएनन्। त्यो मास्टर प्लानको विषयमा हामीले 20-25 वर्षभित्र वीरेन्द्रनगर नगरपालिकालाई कहाँ पुर्याउँदैछौँ, के हो हाम्रो प्लान, त्यो आइडिया अलिकति राम्रो हुन्थ्यो। अर्को कुरा मैले धेरैचोटि उठाइरहेको विषयवस्तु हो। हामी पूर्वाधारको हिसाबले वीरेन्द्रनगर नगरपालिका यो कर्णाली प्रदेशकै राजधानी हो। यहाँ बन्ने पूर्वाधार अत्यन्तै उत्कृष्ट, अत्यन्तै दीर्घकालीन बन्नुपर्छ। यहाँ चाहिँ घुम्न आउने हाम्रा आगन्तुक पाहुनाहरू वीरेन्द्रनगरको मुहार देखेर कर्णालीको चाहिँ तपाईँको उहाँको झल्को लिएर बाहिर जानुहुन्छ। त्यसैले गर्दा अहिले भर्खरै बन्दै गरेको जुन आकाशे पुलको कुरा पनि यहाँ आइराखेको थियो। आकाशे पुल बनाउँदै गर्दा हामीलाई मङ्गलगढी चोकमा अत्यन्तै आवश्यक चिज हो, त्यो बनिराखेको छ, त्यो राम्रो पनि छ। तर त्यहाँ हामी कतै चुक्यौँ कि, त्यो डिजाइनमा कतै चुक्यौँ कि, त्यो डिजाइन बनाउने हामीसँग त्यो खालको चाहिँ तपाईँको मेन पावर नभएको हो कि, हामीले त्यो खालको मेन पावर खोजेनौँ कि, मलाई लाग्छ त्यो हाम्रो डिजाइन अलिकति मिस्टेकली गएको छ। त्यो एउटा हाइवे हो, त्यो हाइवे त्यो 6 लेनको हाइवे बन्दैछ, अहिले 4 लेन चलिराखेको छ, 6 लेन बन्दैछ निकट भविष्यमै। अहिले त्यहाँ देख्दैछौँ त्यो अहिले 2 लेन, यताको 1 लेन उताको 1 लेन त्यो पुलले नै लिएको छ। त्यसले भोलि के कस्तो प्रभाव दिनेछ त्यसमा अलिकति विचार पुर्याउनु पर्ने कुरा देखिन्छ। यहाँ सरस्वती अरू सबै कुरा आए, हामीले एउटा अत्यन्तै खुसी लाग्दो कुरा किसानको लागि अत्यन्तै राम्रो कुरा पनि आएको छ, जुन चाहिँ किसानहरूले दुध उत्पादन गर्दै गर्दा उहाँहरूले गरेको उत्पादनमा प्रति लिटर 5 रुपियाँ नगरपालिकाले दिने गरेको रहेछ। म यसको लागि मेयर साहबलाई स्याल्युट पनि गर्न चाहन्छु। साँच्चीकै यहाँले किसानमुखी योजना ल्याउनु भएको रहेछ, म स्याल्युट गर्न चाहन्छु मेयर साहबलाई। त्यस्तै गरेर निजी क्षेत्रले खोजिराखेको छ उद्यमशीलताको विषय, रोजगारीको विषय, स्वरोजगारीको विषय, त्यो कुराहरू यहाँ कतै पनि मैले पाइनँ, अलिकति दुःख पनि लाग्यो। म निजी क्षेत्रको एउटा व्यवसायी भएको कारणले हामीले युवाहरूलाई कहाँनिर रोजगारीमा जोड्दैछौँ, नगरका युवाहरूलाई कसरी कहाँ लगेर जोड्ने, कुन क्षेत्रमा चाहिँ हामीले त्यो चाहिँ बनाउने हो युवाहरूलाई, त्यो अलिकति नआइदिएको त्यो मैले चाहिँ देखेँ। त्यसलाई पनि अलिकति प्रष्टसँग ल्याइदिनु हो भने हामी चाहिँ अत्यन्तै प्रभावित हुन्थ्यौँ, अत्यन्तै युवाहरू पनि अलिक चाहिँ जोस जागरका साथ अगाडि बढ्नुहुन्थ्यो।
जुन हाम्रा तिनवटा खोला छन्, तिनवटा खोलामा जस्तो गाग्रीताल, निवारे, इतराम र खोर्के, यहाँ पनि अझै पनि बाटो बनाएर लगिएको छ, त्यहाँ पुल हाल्न सकिएको छैन। अति आवश्यक त्यो। जस्तो बर्खामा कस्तो देखिएछ भने हुन त हाम्रो हाइवे वल्तिर पल्तिर जोडिए पनि धेरै समस्या छ। यो कहीँ अलिक त नगरपालिकाले त्यसमा ध्यान नदिएको हो कि अथवा माथि प्रदेश माथि केन्द्रमा नपुगेको हो कि, यो महसुस भयो मलाई। यो तत्कालै गाग्रीतालमा तिनवटा अति आवश्यक, जस्तो निवारे खोलामा 5-6 वटा अति आवश्यक, जस्तै इतराममा 2-3 वटा अति आवश्यक, खोर्के अति आवश्यक छ। त्यो धेरै लगानी नगरेर सानो सानो खालको मडोको पुल पनि बनाउन सकिन्छ। त्यसलाई म ध्यान जाओस्, तत्कालै नगरपालिकाको ध्यान जाओस् र यसले नसके माथि अनुरोध गरेर अगाडि बढाउन पाए हुन्थ्यो कि भन्ने सुझाव दिन चाहन्छु। अर्को कुरा के छ भने हाम्रो जस्तो रिङ रोड वरिपरि रिङ रोड धेरै पहिलेदेखि नै गराउनु पर्ने भन्ने कुराहरू आवाज उठिराखेको छ, ठाउँ ठाउँमा टुक्रा टुक्रा भएको छ। यसरी नगरेर पुरै रिङ रोडलाई तत्कालै गर्ने हो भने हाम्रो एउटा विकास देखिने कुरा पनि हुन्थ्यो र यो चुनावको बेलामा जनप्रतिनिधिहरूले पनि यो रिङ रोड हामी जसरी पनि सफल गराउनेछौँ भन्ने कुराहरू आएको थियो। तर अन्तिम अन्तिम वर्ष आएछ, त्यो कुनै योजना ठुलो योजनाहरू छुटिएको देखियो छैन। त्यसका लागि पनि यही अहिले आफ्नै पालामा तत्कालै त्यसलाई ठुलो योजना केन्द्रदेखि लिएर यसलाई पनि तत्कालै रिङ रोड बनायो भने सबै कुराहरू सफल भएको देखिन्छ र अब सानो साना जोड्न पनि सजिलो हुन्थ्यो। त्यसलाई ध्यान जाओस् भन्न चाहन्छु।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम सोधा रासाई, वीरेन्द्रनगर नगरपालिका 3 माझगाउँ टोलबाट। अघि नै सार्वजनिक जग्गा संरक्षण भनेर आएको थियो। मलाई लाग्छ माझगाउँ टोल विकास समितिले टोल वडा पालिका हुँदै हामी सिडिओ कार्यालयसम्म हाम्रा गुनासाहरू हामीले चाहिँ पाउनुपर्छ भनेर धेरै सङ्घर्षका बावजुद हामीले ऐलानी जग्गा हाम्रो टोल माझगाउँ टोल विकास समितिको संरक्षणमा राखेका छौँ। पूर्व एकजना व्यक्तिले आफैले उपभोग गर्दै आउनुभएको थियो, अहिले हाम्रो मातहतमा छ, हामीले संरक्षण गरेर राखेका छौँ। हामीले त्यहाँ बुट्टाहरू पनि रोपेका छौँ। त्यहाँ खास गरेर पानी ठुलै छ, दुईटा दुईटा पानी छ, एउटा चाहिँ ठुलै पानी छ, एउटा सानो छ। अब यसलाई संरक्षण गर्न टोल विकास समितिले संरक्षण मात्र गरेको छ। हामीले घेराबार पहिला तारको घेराबार गरेका थियो एकजना व्यक्तिले, तर हामीले त्यो तारको घेराबारलाई आउट गरेर अहिले चाहिँ हामीले सामान्यतया हामीले के उपलब्ध गराउन सक्छौँ भनेर हामीले त्यो बाँसका डोरी लगाएर संरक्षण गरेका छौँ। मलाई लाग्छ अझै यसलाई व्यवस्थित गर्न, यसलाई संरक्षण गर्न र अझै व्यवस्थित गरेर मलाई लाग्छ पानीले गर्दा त्यो टोल मात्र होइन, दुई तिनवटा टोललाई पानी उपभोग गर्न मिल्ने पनि छ। लगायतका थुप्रै त्यहाँ हाम्रो अन्य त्यहाँ कामहरू पनि ठुलै ठुलै भवनहरू बन्ने सक्ने पनि छ। यसलाई संरक्षण गर्नको निमित्त के गर्नुपर्छ, स्थानीय सरकारले यसलाई सोचिदिनु पर्ला। अर्को कुरा, अन्नपूर्ण टोलदेखि 1 किलोमिटर तलसम्म सरकारको नम्स अनुसार नालाहरू पनि बनेको, रोड पनि बनेको र रोड पनि फराकिलो छ, वर्षौँदेखि ओझेलमा परेको छ। 1 किलोमिटर तल छ, तर हामीलाई त्यहाँबाट 4-5वटा टोलका मान्छेको मुख्य बाटो नै त्यो हो। आवत जावत गर्न एकदमै हम्मे हम्मे छ, गाह्रो छ र हामी अप्ठ्यारोमा पनि परेका छौँ। किनभने अहिलेको चाहिँ अब यो भाडा पनि महँगी, अब कच्ची रोडमा जान अटोले मान्दैन, कहिलेकाहीँ एकदमै अति आवश्यक पर्दा जानै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ। भाडा दर 250देखि लिएर 300सम्म पर्छ। हुनेले त आउला जाउला गर्ला, तर चाहिँ नहुनेले आफ्ना व्यक्तिगत समस्याहरूलाई पनि थाती राख्न पर्ने हुन्छ, यत्तिकै बस्न पर्ने हुन्छ, मन मार्न पर्ने हुन्छ। कहिलेकाहीँ त के सोचिदिन्छ भने हाम्रो यो नेपालकै सहरमध्येको एउटा सहर सुर्खेत पनि हो। कहिलेकाहीँ के फिल गरिन्छ भने ओहो हामी विकटमै रहेछु, सहरमध्येको सहरमा छैनौँ कि भन्ने पनि हुन्छ। मन चाहिँ कहिलेकाहीँ एकदमै आत्तिन्छ के, फर्केर जाउँ कि भन्ने पनि लाग्छ। यसलाई चाहिँ कसरी हुन्छ नजिकबाट यहाँहरूले हेरिदिनु होला।
हस्, धन्यवाद।
अर्को कुरा एउटा मात्र मैले भने
व्याख्या नगरिकन जिज्ञासामा केन्द्रित भइदिनु होला, म विनम्र अनुरोध गर्दछु।
लास्ट त्यसैमा माझगाउँ टोल विकास समिति टोल विकासभित्र साना साना बाटाहरू छन्। हाम्रा केटाकेटीहरू स्कुले केटाकेटीहरू आवतजात गर्न एकदमै कठिनाइ छ। पिठ्युमा बोकेर हामीले रोडमा ल्याउनुपर्छ, रोडमा गाडीहरू जान्छन्, रोडमा राख्नुपर्छ। ग्राभेलका लागि हामीले नदाएको होइन, नगएको ठाउँ छैन, पुरै हामी गयौँ। अहिलेसम्म ग्राभेल गरिदिएको भए पनि आभारी हुने थियौँ, खुसी हुने थियौँ। अझै हामी ल ठिक छ, हामीलाई पनि जोस मानवतामा राखिएको रहेछ भन्ने बुझ्थ्यौँ। अर्को कुरा एउटा मात्र, सहकारी टोलमा आधा नाला बनाएर राखिएको छ, आधा अल्पत्रमा परेको छ, कारण के मिलेन, त्यसको पनि निर्क्योल गर्यो भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
विशेष गरेर चाहिँ यहाँ प्रमुख प्रशासक अधिकृतज्यूहरूले चाहिँ प्रस्तुत गरेको सबै प्रगति प्रतिवेदन पनि सुनियो। हाम्रो आजको यो चाहिँ सार्वजनिक सुनुवाई सञ्चालकज्यूले प्रस्तुत गरेका चाहिँ नागरिक गुनासो र त्यसको चाहिँ प्रभावको विषयमा पनि सुनियो, खुसी लाग्यो। र वास्तवमा चाहिँ अब यो नगरपालिकाले गरेको चाहिँ यो एक वर्षभित्रको 82-83 को श्रावणदेखि यो असाढको आज 18 गतेसम्मका सम्पूर्ण विवरण सुनियो, एकदमै राम्रो लाग्यो र राम्रो छ। र अब चाहिँ 8-9 महिनाको अवधिमा अझै राम्रा कामहरू गर्नुहुनेछ भन्ने पनि आशा राखेको छु। र विशेष गरेर हामीले चाहिँ त्यो हामीले सेवाग्राही भएर कुरा गर्दाखेरि आफ्नो आफ्नो भेगीय हिसाबले मात्र कुरा गर्ने भित्रबाट आउँदो रहेछ। र म विशेष गरेर वीरेन्द्रनगर वडा नम्बर 8 वातावरण र बालमैत्री वडा घोषणा भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो वातावरण मैत्रीसँग एउटा क्वेसन गर्न खोजेँ कि अब हामीले वातावरण मैत्री वडा घोषणा गरिसकेपछि यसको दिगोपनाको लागि वीरेन्द्रनगर नगरपालिकाले यो आर्थिक वर्ष 83-84 को लागि चाहिँ के के कार्यक्रम राखेको छ त्यसको विषयमा पनि प्रश्न पारिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र त्यसै गरी चाहिँ हाम्रो यो चाहिँ 8 नम्बर वडाको विशेष गरेर गुराँस टोलमा यो चाहिँ क्रिकेट रङ्गशाला र यो 1 गते र 15 गते चाहिँ सञ्चालन हुने यो चाहिँ यो के देउडा प्रतियोगिता को कारणले गर्दा प्लास्टिक जन्य चिजहरू एकदमै चाहिँ उत्पादन भइराखेको छ र यसको व्यवस्थापनको लागि चाहिँ त्यो खेलकुदले गर्ने हो कि यो चाहिँ मेला आयोजकले गर्ने हो, त्यो विषयमा पनि अब कसले हो यसको बारेमा चाहिँ नगरपालिकासँग यिनीहरूले अख्तियारीले भनौँ न आदेश लिएको छ छैन, त्यो विषयमा चाहिँ पनि प्रश्न पारिदिनु होला। र अर्को कुरा चाहिँ यो चाहिँ तल क्याम्पस चोकदेखि यो धमाला चोकसम्म चाहिँ टु लाइनमा राम्रो बाटो बनेको छ, ब्लकहरू लागेको छ, त्यो भित्र चाहिँ त्यो बाटो चाहिँ त्यो थिच्ने रोलर छ नि, त्यो रोलर हामीले लगाएको त्यो चाहिँ नि ब्लकहरूमा चाहिँ त्यसले हिँडाइदियो, हिँडाउँदाखेरि चाहिँ ब्लकहरू फुटेर अलिकति काम नलाग्ने भयो। अनि त्यो विषयमा चाहिँ अब सङ्घले हेर्ने प्रदेशले अथवा हामी नगरपालिकाले कसले हेर्ने हो त्यो, किन भन्दा त्यो स्ट्रक्चर राम्रो बनेको छ तर अर्को चाहिँ ले चाहिँ त्यो भनौँ न सहरी साधन गुड्काएर चाहिँ बिगारिदिएको छ। यसको विषयमा पनि अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ र मैले थोरै राखिहालेँ।
हस्, प्रश्न, धन्यवाद।
अब यो चाहिँ बालमैत्री र वातावरण मैत्री वडा घोषणा गरिसकेपछि यो वडालाई पनि यो के अरे नालाहरूलाई पनि अलिक व्यवस्थित गर्नलाई चाहिँ केही नगरपालिकाबाट चाहिँ मान्छे खटाएर त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि के गर्नुपर्छ कि भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हाम्रो यो हटलाइनमा यो ब्यानर कति पर्छ, हटलाइन जुन छ नि खोर्के खोलादेखि पश्चिमपट्टि अहिले फुटपाथ बनेको छ, मलाई लाग्छ करिब 500-600 मिटर बनेको होला, उदाहरणको लागि दिएको। त्यो 500-600 मिटर फुटपाथ हामीले कस्तो डिजाइन बनाएका छौँ हामी देख्न पनि सक्छौँ। फुटपाथ 200 मिटर बनेको छ, नाला छ, स्ल्याब छैन। फेरि फुटपाथ बनेको छ, नाला छ, स्ल्याब छैन। 600 मिटरको काम गर्दा त हामी 600 मिटर पुरा गर्न सक्दैनौँ भने अब हामीले गरिने ठुला संरचनाहरू, ठुला लेन्थहरू हामीले कसरी पुरा गर्न सक्छौँ होइन? हाम्रो सौन्दर्य कहाँ छ? अब हामीले ब्यानरको बारेमा बोलिराख्न पनि जरुरी छैन। सौन्दर्यको हिसाबले हामी चाहिँ एकदम चरम चुलीमा छौँ। अब हामीलाई सौन्दर्य, डेकोरेसन, डेकोरेटिभ चाहिएको हो। बाटाहरू पूर्ण रूपमा पिच हुँदैछन्, पिच गर्दा गर्दै 2 मिटरको नाला बनेको हुन्छ, स्ल्याब हुन्छ, तर फिनिसिङ गर्दैनौँ हामी। हेर्नुहोस् है, 1 मिटरको नाला बनाउँछौँ, 3 मिटर खन्छौँ, 2 मिटर बाँकी राख्छौँ कि फिनिसिङ कहाँ गयो? को हो त त्यो जिम्मेवार होइन? सङ्घीय हो कि प्रदेश हो कि नगरपालिका हो कि वडा कार्यालय हो? अब यही नगरपालिकाको भवन पञ्चवर्षीय कति वर्ष भयो लाएर बनेको छ? उदाहरणको लागि घन्टाघरदेखि नगरपालिकासम्म एकदम ठिक छ, स्टेट छ पर्खाल, पुरानो नगरपालिकाको पर्खाल पनि स्टेट छ। त्यही नगरपालिकानिर गएर किन त्यो नगरपालिकाको पर्खाल तलतिर सर्यो? अब उता वडा कार्यालयले तपाईँको त्यो खेलकुद चोकदेखि निरौला चोकसम्म पनि स्टेट गराएर खाली राखेको छ। हेर्नुहोस् है, अब हाम्रो सामान्य आँखाले हेर्दा पनि त सौन्दर्यकरण त देखिन्छ नि त। माथिल्लोमा जैविक फुटपाथ भनौँ, अहिले हामीले कुनै विकास नगरे भने माथिल्लो लाइन त हिँडिरहेछ। यहीमा 2-3 वटामा हामीले स्ल्याब हालेर माथिल्लोमा भनौँ न प्राकृतिक नै फुटपाथ बनायो भने पनि त हाम्रो राम्रो छ होइन त। हामीले बिना कस्ट बिना खर्च पनि गर्न सकिने धेरै कामहरू छन् नगरपालिकामा। त्यसतर्फ नगरपालिकाको के ध्यान छ? बाटो विकास हुँदै गर्दा फुटपाथको विकास कहिले गर्ने र फुटपाथ कसरी गर्ने होइन?
हस्,
अघिको मैले उदाहरण दिएको जस्तो 600 मिटरवाला फुटपाथ गराउने हो कि त्यहीँ ग्यारेजले पनि गाडी राखेको छ, पसलेले पनि गाडी राखेको छ, त्यो फुटपाथमा हिँड्न योग्य नै छैन। किनभने हामी जनताले पनि ब्लक गरेका छौँ, राष्ट्रले पनि के गरेको छ, हाम्रो राज्यले पनि के गरेको छ, पूर्ण गरेको छैन। त्यो भएर हामीले डेकोरेसनमा अलिकति ध्यान दिन सक्यौँ भने अब गर्नुपर्ने 80-90% पुगेको छ भने 100 पुर्याउने प्रयास गर्ने हो। त्यसले गर्दा यो नजरले नगरपालिकाले कसरी हेर्छ, यसबारेमा को को जिम्मेवार हुनुहुन्छ, उहाँहरूले पनि अलिकति केही भन्नुहुन्छ कि भन्ने छ।
धन्यवाद। यहाँको हुन्छ, यहाँको।
हस्, धन्यवाद।
वडा नम्बर 1 को पश्चिमपट्टि वीरेन्द्रनगर नगरपालिकाको सबै फोहोर व्यवस्थापनको लागि ल्यान्डफिल बनाइएको छ, त्यो सबैलाई थाहा छ। त्यो फोहोर व्यवस्थापन गर्दै गर्दा आगो बालेर त्यहाँबाट कार्बन डाइअक्साइड उत्पादन गरेर हामीले त्यसको व्यवस्थापन गर्ने गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ त्यो धुवाले हामीलाई कतिसम्म असर गर्छ भन्ने कुरा। त्यो हामीलाई मात्र होइन, अगाडि मञ्चमा बसिरहनुभएका सबै जसो आदरणीय व्यक्तित्वहरूलाई पनि त्यसले असर गर्छ। यो कुरालाई आत्मसात गर्दै त्यस ल्यान्डफिलको व्यवस्थापन, व्यवस्थित व्यवस्थापन कहिलेसम्म गरेर गर्नुहुन्छ? हामीले यताउता हिँड्दै गर्दा पनि यस्तो लाग्छ त्यहाँ धुवाँ उडेको देखेर हाम्रो आयु अहिले भर्खरै छोटो भइरहेको छ कि जस्तो लाग्छ, आफ्नो लाग्छ। हामीले कहिलेसम्ममा त्यो धुवाँ उडेको देख्न पाउँदैनौँ? एउटा मेरो क्वेसन। अर्को दोस्रो कुरा, म गलत छैन भने नगरपालिकामा हुने सबै जसो विकासका कार्यहरू नगरपालिकासँग काहीँ न काहीँ आएर जोडिन्छ। अब मैले हेर्छु यताउता, मेरो वडामा मात्रै नभएर सबै ठाउँमा हेर्छु, नेटको तारहरू झुड्याइएको छ, बत्तीको पोलहरू के अरे गाडिएको छ। अब त्यो बत्तीको पोलहरू गाड्ने पनि कुनै न कुनै मापदण्ड त होला नि त। अब नेटको तारहरू झुड्याउने पनि त कुनै न कुनै मापदण्ड त होला नि त। तपाईँ डोजर लगाइन्छ, सानो एउटा पोल बनाएर लगेर घाँस हालिदियो, माटो हालिदियो, एकचोटि आकाशबाट पानी पऱ्यो भने त्यो 70 वर्षको के अरे कुरी परेको बुढोभन्दा पनि के अरे बाँसको ऊ जस्तो नुङ्गिसकेको हुन्छ त्यो ऊ। त्यसलाई कसले के अरे हेर्ने हो? अहिले तपाईँ हेर्नुहोस्, नेटका तारहरू आज यहाँ एउटा घरमा लगेर झुडाइदियो, त्यो अर्कोचोटि गएर बिग्रिन्छ, बिग्रिएपछि
हुन्छ, यहाँले उठाउनु भएको प्रश्न प्रष्ट छ, त्यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने हो।
त्यसलाई व्यवस्थापन कसले गर्ने हो, त्यसको निगरानी कसले गर्ने हो?
हुन्छ,
यो कुरामा चाहिँ के अरे गरियोस्।
धन्यवाद, धन्यवाद, धन्यवाद।
टोल विकास संस्थाको सचिव, बिनपा 10 ओडा सञ्जालको कोषाध्यक्ष राधा मल्ल मेरो नाम। मेरो अब अहिले कार्यक्रममा जे जे भन्ने त्यो चाहिँ राम्रो थियो, एकदमै राम्रो थियो, त्यसमा कुनै पनि उ छैन, कुनै बनिसक्यो कुनै बन्दैछ, अझै बन्ला भन्ने आशा पनि छ। तर मेरो दुईटा मात्रै प्रश्न गर्छु, म त डाइरेक्ट प्रश्नमा जान्छु। एउटा हाम्रो के छ भनेपछि टोलमा कुरा राखियो, ओडामा कुरा राखियो, नगरपालिका कुरा राखियो, धेरै ठाउँ राखियो, तर प्रत्येक वर्ष समस्या आउँछ त्यही बौद्धिक टोल र बुलबुले मिलडाँडा टोलको बिचको त्यो बस पार्क अगाडिको कलभट कस्तो छ भनेपछि यो नगरपालिकादेखि लगाएर बस पार्कदेखि लगाएर बजारको एरियादेखि लगाएर कलभट ल्याएर ठ्याक्कै त्यो बौद्धिक टोल र बुलबुले टोलको बिचैमा कलभट राख्थ्यो, तर तल चाहिँ पुरै साह्रो के अरे व्यक्तिगत नम्बरी जग्गा छ, त्यो कलभटको मुख मात्रै राखिदियो, त्यो निष्कासन छैन। यो कसले हेरिदिनुहुन्छ? यसको लागि मैले विशेष समस्या भनेकै हाम्रो टोलमा त्यो बर्खा लाग्यो भने प्रत्येक घरको आँगनमा त्यो प्लास्टिक फोहोर अब आउन चाहिँ धेरैचोटि आइसक्यो यो कुरा प्रत्येक ठाउँमा, फेरि पनि यो कुरा ल्याएँ मैले हजुरहरू समक्ष, किनकि यसको लागि ध्यानाकर्षण गइदियोस् के।
हस्,
हामीले धेरै वर्षदेखि दुःख झेल्यौँ, अझै कति वर्ष दुःख झेल्ने हो, यसको लागि कुरा राखेँ। अर्को कुरा के छ भनेपछि अघि कुरा आइसकेको छ, आउन त यो उसमा आछ त उसको यो कलभटको आएन उसको।
आइसकेको छ नि त, हजुर,
अहिले म अर्को कुरा राख्दैछु, के छ भनेपछि व्यवसायको कालोबजारी भन्ने जुन छ, बाहिर चाहिँ बस पार्कको एरिया भयो, बाहिर चाहिँ कर चाहिँ एउटा विषयमा तिरेखा, भित्र व्यापार अर्को विषयमा गरेखा कि यसको पनि छानबिन हुन्छ भन्ने कुरा त अघि आएको छ, तर हुनु पर्यो, छिटो हुनु पर्यो, यो पनि मैले कुरा राखेँ।
करको
र बस पार्क एरियामा अब यो समस्याहरू त धेरै धेरै छ होइन, त्यसमा पनि अब एउटा यो व्यवसायको भित्र र बाहिरको व्यापार एउटै होइदियोस् के, जुन कर तिरेको छ, राजस्व तिरेको छ त्यही हुनु पर्यो, अनुमति बिना अनुसार व्यापार भइदिनु पर्यो, यसमा ध्यान आकर्षण जानु पर्यो।
अनुमति जे छ त्यही हुनु पर्यो भन्ने हो।
कुरा त आइसक्यो अगाडि, तर जति कुरा आयो त्यति चाहिँ भित्र व्यवसायमा गएको छैन। र अर्को बस पार्क एरियामा फोहोर चाहिँ के अरे गाडी पनि आउँछ, गाउँघरले फोहोर पनि फाल्छ घर घरबाट, तर पनि बेला बेलामा त्यो कहाँबाट आउँछन्, कतिखेर आउँछन्, ठुलो ठुलो प्लास्टिकहरूको ठुलो ठुलो थैलाहरू ल्याएर ठ्याक्क ठ्याक्क रोडमा क्या, यो विषयमा नि ध्यान।
हुन्छ, यो विषय यहाँले उठाइसक्नु भएको छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्तबहादुर गुरुङ, शिवनगर टोल निवासी हो। म नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदको अध्यक्ष पनि हो। मैले अरू सबै साथीबाट आएको छ, मैले त्यही अलिकति जनजाति कुराहरू राख्छु। नगरपालिकाले दुःख दिन्छ, मेयर साहबले हाम्रो समस्या हेर्दैन भन्ने कुरा सुनेको थिएँ। मैले सबै जातिहरूलाई आनो मानो गरेर कार्यक्रम लेखेका थिएँ। त्यो कार्यक्रम राम्रै साह्रै राम्रोसँग सम्बोधन भयो। त्यसपछि आएर कर्मचारी दुःख दिन्छ भनेको सुखै दिएको पाएँ। त्यस कारणले कतिपय नीतिगत कुरा नबुझेर हुँदो रहेछ। त्यस कारण नीतिगत कुरा गयो भने राम्रै हुनेछ। आउने वर्षको लागि पनि त्यसरी अनुमानो हरेक हेलो हेलो। त्यसपछि आएर चाहिँ आउँदा वर्षहरूमा पनि सबै जात जातिहरूको कार्यक्रमलाई मैले चाहिँ लेखेरै दिएको छु, त्यसलाई चाहिँ सम्बोधन हुनेछ, त्यो पनि सुन्न पाइनेछ होला। त्यस कारणले चाहिँ अब नगर त्यो भएको हुनाले एउटा कुरा के गरेको छु भने छोटोमा चौकुने गाउँपालिकादेखि चिङ्गाड गाउँपालिकासम्म नगरपालिकालाई 1,49,000, गाउँपालिकालाई 1,21,000 ल्याएको छु।
हुन्छ,
सुर्खेत पहिचानको हरेक गाउँपालिका उत्पत्ति, इतिहास, पर्यटन, धार्मिक स्थल र भिडियो डकुमेन्ट बनाउनेछु। त्यो कुरा पनि मैले चाहिँ फाइल पेस गरिराखेको छु, गर्नेछु, यसमा पनि सम्बोधन हुनेछ भन्ने आशा राख्दै होस्। धन्यवाद हजुर।
साहबले भन्नुभयो बाटो माथिबाट, बाटोभन्दा माथिबाट विस्तार हुँदै जान्छ भन्नुहुन्थ्यो। अहिलेसम्म कहिले 1 वर्ष भइसक्यो, कुनै समस्या भएको छैन। बिनपा 3 सुन्दर बस्ती टोल 3 नम्बर। त्यही त अहिले त्यहाँ सङ्घबाट थोरै बजेट आएको थियो, त्यो पनि सरस्वती टोलमा आएको। साइड बाटोमा हान्दाखेरि नाप्दाखेरि त्यति बेला 275 मिटर पलङ नाला बन्ने भनेर त्यति बेला इस्टिमेट लगेर गएको। अहिले 200 मिटर मात्रै बनेको छ, बाँकी 30 मिटर हामीले खनेछौँ। खन्दाखेरि दुईवटा घरको सेले परेको छ, त्यो अस्तव्यस्त छ, बर्खा लागिसक्यो। ल ठेकदारको टोलीहरूलाई फोन गर्दाखेरि अब बजेट पनि सकियो, के अरे क्वान्टिटी पनि भ्याइयो, अनि मिस्त्री पनि सकियो भन्ने कुरा गर्नुभएको। त्यसको जम्मा 30 मिटर खनिएको छ, त्यो कसरी समाधान गर्ने हो? त्यसको लागि अहिले लगभग त्यो बाटोमा अहिले विद्यार्थीहरू साना साना नानी बाबुहरू जुत्ता खोलेर हिँड्ने अवस्था भएको छ, अझै बर्खा लागेको छैन। त्यो कसरी समाधान हुने हो, यसको समाधान गरिदिनु होला। बाँकी धन्यवाद।
वडा सञ्जालको अध्यक्ष अनि तिलपुर टोल विकासको पनि अध्यक्ष। मेरो चाहिँ यहाँ पहिला त म धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हाम्रो शिवमाविदेखि जस घोग्रिनीसम्म चाहिँ पिच कालो पत्र चाहिँ गरिदिनु भएको छ, एकदम राम्रो। पहिलाको बर्खामा एकदम शास्ति भोग्नु परेको थियो, अहिले चाहिँ एकदम राम्रो छ। अहिले हाम्रो कसो भन्दाखेरि यो डिप बोरिङका कुराहरू पनि आयो अघि न, डिप बोरिङ चाहिँ हाम्रो सञ्चालन गरिदिनु भयो, त्यो पनि एकदम राम्रो। सबैले चाहिँ धन्यवाद दिनुभएको छ हाम्रो टोलवासीहरूले। अनि त्यसपछि अर्को सिँचाइ कुलोको लागि जो बाँध पनि खोर्के खोलामा बाँध पनि निर्माण गरिदिनु भएको छ, त्यो पनि एकदम राम्रो। अनि यसमा चाहिँ के देखिरहेछ भन्दाखेरि अहिले मैले सरसर्ती हेर्दाखेरि हाम्रो डिप बोरिङ सञ्चालन गर्नको लागि अलि बजेटको अभावले गर्दाखेरि टोलवासीहरूसँग चाहिँ रकम चाहिँ सङ्कलन गर्नु पर्ने भएको हुनाले त्यो डिप बोरिङ चाहिँ सञ्चालन हुनमा चाहिँ ढिलाइ भइरहेको चाहिँ हाम्रो सबैले चाहिँ जे होस् चारवटा टोलले चाहिँ एउटै डिप बोरिङबाट चाहिँ पानी सञ्चालन गर्नुपर्ने भएको हुनाले त्यहाँ लगभग 1 किलोमिटरभन्दा पनि बढी चाहिँ दूरी भएको हुनाले त्यसमा चाहिँ अलिकति समस्या देखिएको छ। मैले यो किन भन्न खोजेको भने अलिकति बजेट विनियोजन गर्दाखेरि पुग्ने तरिकाले गरिदिए एकदम राम्रो हुन्थ्यो जस्तो चाहिँ मैले भनेको। अनि अर्को चाहिँ हाम्रो यो अनुगमन भनौँ, सम्बन्धित निकायबाट चाहिँ अनुगमन नहुँदाखेरि हाम्रो खोर्के खोलामा बनिरहेको बाँध लगभग 2 वर्ष जति हुन लागिसक्यो। गएको वर्ष पनि त्यो कुलो प्रयोग गर्न पाएनौँ, अहिले पनि हाम्रो त्यो बाँध बनिएको छ तर अझ कुलो चाहिँ बनिसकेको छैन। त्यो अनुगमन गरिदिनु भएको भए अझ छिटो चाहिँ किसानहरूले चाहिँ त्यो कुलोको पानी चाहिँ प्रयोग गर्न पाउँथ्यो होला जस्तो लाग्छ। अनि अर्को चाहिँ हाम्रो गएको वर्ष सार्वजनिक सुनवाईमा म पनि आएको थिएँ, त्यतिखेर हाम्रो अर्को माथिल्लो तिलपुर टोलको अध्यक्षज्यूले बोल्नु भएको थियो। अहिले कस्तो भन्दाखेरि हाम्रो तिलपुर यो घाम ताप्नेदेखि हाम्रो गाउँसम्मको त्यो बिजुलीका पोलहरू अस्तव्यस्त छ, कोही नालामा छ, कोही बिच बाटोमा छ। अनि तारहरू पनि कसो भन्दाखेरि ठुलो गाडी आयो भने तार नै छोइएर कतिचोटि त आग लागि पनि भइसकेको अवस्था छ। त्यो कुरालाई चाहिँ यहाँ नगर प्रमुखज्यू लगायत सम्पूर्णले चाहिँ त्यसमा चाहिँ सुनवाई गरिदिनु भयो भने हाम्रो त्यो बस्तीको चाहिँ पोलहरू चाहिँ व्यवस्थित हुन्थ्यो कि जस्तो लाग्छ। यही हो। हुन्छ, हस्, नमस्कार।
धन्यवाद।
छविलाल सारू मगर, वीरेन्द्रनगर 12। मेरो अहिलेसम्म यो वीरेन्द्रनगर नगरपालिकाले गरेको काम एकदम सराहनीय छ, राम्रो छ। अझ प्रगति यस्ता कामहरू धेरै गर्दै गयो भने अझ पनि राम्रो हुनेछ भन्न चाहन्छौँ। किन भनेपछि वीरेन्द्रनगर पहिला कस्तो थियो, अहिले राजधानी बने अनुसार विकासको क्रम तीव्र गतिमा भइरहेछ, अझ राम्रो देख्न पाओस्। तर यसमा काम गर्दाखेरि कमी कमजोरी त धेरै नै हुन्छन्, तर अगाडि बढ्ने मान्छेको गल्ती त हुन्छ, त्यसकारण गल्ती धेरै हुन्छ। यसलाई विचार गरेर काम गर्दा राम्रो हुन्छ। जस्तै फर इक्जाम्पल एउटा भेरी पुलको माथितिर एउटा झुप्रा खोलामा पुल बनिरहेछ, त्यसको संरचना कसले गर्ने, त्यो युज पनि भएको छैन। त्यो पुलको बेस के अरे ढुङ्गा माटो झिकेर त्यो पुल भत्कने अवस्थामा छ, त्यो करोडौँ लगानी भएको छ, त्यसलाई संरचना गर्न पाए हुन्थ्यो कि भन्ने कुरा छ। जस्तै अस्ति इतराम खोलामा एउटा बालुवा झिकियो, गिट्टी झिकियो, त्यो गिट्टी हाम्रो इन्जिनियर सरले त्यसको मापदण्ड हुन्छ के, पुलको कति 200 मिटर माथि र 200 मिटर तल बालुवा झिक्न मिल्छ कि मिल्दैन, र त्यो ग्याबिन भरेको छ, त्यो ग्याबिनको अवस्था कस्तो छ र उसले बेस कति हालेको छ, त्यो अहिले नै बाढी बिरुले बालुवाबाट झिकेर ल्याइदिएर त्यो ग्याबिन भत्किएर पल्टियो भने त्यो जनतालाई भोलि बिहान दैवी प्रकोप लाग्छ भन्दा त्यो विकास गर्न राम्रो उचित होला कि नहोला जस्तो लाग्छ। र अर्को यो उद्योग धन्दामाहरू छ, सार्वजनिक जग्गा भनिएको छ, त्यो सार्वजनिक जग्गामा 7, 8, 9 तला घर बनाइएको छ, कति वर्षको लागि दिएको? यो सार्वजनिक जग्गा भन्ने कुरो त 5 वर्षभन्दा दिन नमिल्ने, त्यसको घरको मापदण्ड होला। भोलि बिहान हाम्रो अघि एउटा सरले, राष्ट्रिय वाणिज्य सरले भन्नुभयो, हाम्रो युवालाई रोजगार दिने भन्नुभयो, रोजगार त त्यो उद्योग धन्दाहरू हाम्रो नगरपालिकाले चलाउन सकिन्छ कि? जस्तै पानीको, काठ चिरानको, जे हर चिजको भनौँ न, त्यो एउटा अस्थायी कर्मचारीलाई राखेर एउटा रोजगार दिन मिल्छ कि?
धन्यवाद सर। वार्ड नम्बर 9, म वडा सञ्जाल सदस्य। खास मैले भन्नु खोजेको के भने जुन हाम्रो प्रशासकीय प्रमुखज्यूले राख्नु भएको थियो, जस्तो शिक्षाको उहाँले 10 वर्षे रणनीति योजना भन्नुभएको छ, तर स्वास्थ्यको भएन, किनभने हाम्रो स्वास्थ्यको बिमा गरेको छ हामीले, प्रत्यक्ष त्यो रणनीति योजना आएन। कता मैले नसुन्न पो कमी भयो कि यतिको लागि। र जुन हस्पिटलको लागि त आएको थियो के अरे 15 सयको, अनि अलायचौरमा सृजनशील टोलमा बजेट परेछ भन्ने थाहा पाइयो।
हस्,
त्यो स्वास्थ्य कस्तो छ भनेपछि त्यो अहिले चाहिँ नि फट्याङ्ग्रा मुसाहरू बस्ने ठाउँ बनाएको थियो। नगरपालिकाको त्यो स्वास्थ्य चौकीलाई हेर्नु पर्दैन र बजेट मात्रै हालेर हुन्छ, जनतालाई फकाएर हुन्छ र?
कति नम्बरको भन्नुभयो?
9 नम्बर अलायचौरको सृजनशील टोलमा छ है।
अलायचौरको। हुन्छ, धन्यवाद सर, यसको प्रश्नको जवाफ आउँछ।
अनि खानेपानीको अलिकति 9मा आवश्यकता छ, यसको लागि चाहिँ सबैले हेरिदिनु होला भन्ने राख्दै धन्यवाद।
हस्, धन्यवाद सर,
ढोलढुङ्गा टोल विकासको म अध्यक्ष। सबै कुराहरू त आइसकेको छ। मलाई त्यो सिसी क्यामेराको विषयमा भन्न मन लाग्यो, एकदम खुसी पनि लाग्यो। सिसी क्यामेरा मेन हामीले चाहिँ शुभकुना प्रहरी चौकीमा कर्णाली प्रदेशको प्रवेशद्वार भएको कारणले त्यो सिसी क्यामेरा जीर्ण अवस्थामा रहेको धेरै वर्ष भएर एकदम ध्यान दिनुपर्ने त्यहाँ छ। अग्रजहरूलाई म चाहिँ यो निवेदन गरेँ, त्यो कुराले धेरै भएको छ, दोष चाहिँ मेयर साहबले खानु भएको छ। अब त्यहाँ भएको के हो त्यो कुरालाई ध्यान दिनु पर्ला। र सुर्खेतकी देउती बजै सबैभन्दा म त्यहाँ नजिक बस्ने भएकोले सुर्खेतको देउती बजैको अवस्था चाहिँ मान्छेहरू नुहाएर शुद्ध तरिकाले त्यहाँ पूजा गर्न जान्छ। त्यहाँभित्रको अवस्था हेर्ने हो भने अहिले गाली चाहिँ फेरि नगरले पालिकाले नै पाएको छ। त्यसको अवस्था तपाईँहरू अनुगमन गरिदिनुहोस्, त्यसलाई हेरिदिनुहोस्। त्यो देशैभरिबाट पवित्र स्थल हो। त्यो स्थलमा हेर्नुहुन्छ भने अहिले न एउटा फुल फुलेको छ, वरिपरि गन्ध हेर्ने हो भने अस्ति मैले आगो लगाउन लगाएको छु त्यहाँ फोहोरहरूलाई, त्यस्तो खालको एउटा गन्ध नाक बुझेर पूजा गर्ने अवस्था छ। त्यसको व्यवस्थापन एकदम नगरपालिकाले हेर्नुपर्ने र जान्नुपर्ने त्यो कुरालाई छ। सुर्खेतको पवित्र स्थल त्यो मात्रै मेन भएको कारणले त्यसलाई हेर्नुपर्ने छ। र मेन सिसी क्यामेरा यो शुभकुना र तपाईँको यो पर चाहिँ बाङ्गे सिमलमा दुईवटा नाकामा आवश्यकता छ, बिचमा लाउने कुरा धेरै राम्रो छ। मेन चाहिँ दुईवटा नाकामा यो सूचना भयो मेरो। र अर्को कुरा टोल विकासकै अध्यक्ष भएको कारणले टोल विकासका सधैँभरि प्रपोजलहरू हाल्न लगाउने, तर अहिलेसम्म एउटा बजेट हाम्रो टोल विकासमा परेको छैन। दुःखको कुरा हो भन्नै पर्छ। सबै अहिलेसम्म त्यो ढोलढुङ्गा टोल विकास एकदम कृषियोग्य जमिन पनि छ र त्यहाँ बोरिङको आवश्यकता भनेर आज 3 वर्ष भयो हामीले प्रपोजल हाल्दै गरेको, अहिलेसम्म एउटा त्यहाँ पनि केही परेको छैन। त्यहाँको जन समाजले के भन्छ भने खै त हामीले हालेको प्रपोजल कहाँ गयो, प्रपोजल चाहिँ यति लामा लेख्न पठाउने तर एउटा पनि बजेट नआउने, यो कुरा टोल विकासमा असाध्यै दुःखको कुरा छ। र सिसी क्यामेराको कुरा खुसी लागेको छ, दुईवटा नाकामा एकदम हेरिदिनु होला। र देउती बजारमा धेरै गुनासो भएको कारणले टाउका बिक्री पनि एकदम घोटाला भइरहेको छ। त्यो कसैले सुन्दा पनि मलाई फरक पर्दैन। 1000 रुपियाँ 1500मा पनि टाउका बेचेको छ, त्यसको मूल्य चाहिँ नगरपालिकाले 200देखि 500 मात्र तोकेको छ भने त्यहाँ 1500मा पनि टाउका बिक्री हुन्छन्। यो घोटाला शुद्ध मन्दिरमा हुन पाउँछ कि पाउँदैन, यो कुरा वडा अध्यक्षहरू सबै यहीँ हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, यसको चाहिँ निगरानी भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
गरिमा तिवारी, मेरो लाटीकोली 9 माथिल्लो तिलपुर टोल विकास संस्थाको सचिव, साथै 9 नम्बर वडा सञ्जालको पनि अहिले कोषाध्यक्षको रूपमा रहेको छु। मेरो भनाइ त सबैले भनिसक्नुभयो, मैले भन्न खोजेको र अघि एउटा बोरिङको पनि आएको थियो। एउटा बजेट निर्धारण नभएर हाम्रो एकजना सरले भनिसक्नुभयो। अस्ति भर्खरै पनि हामीलाई एउटा वडाबाट के भन्नुभयो, हजुरहरूलाई पाइपको लागि 3 लाख रुपियाँ छुट्या छ भन्नुभयो। हामीले त्यही आधारले जनताबाट पैसा उठाएर हामीले काम गऱ्यौँ। लास्टमा 30,000 मात्रै भन्दाखेरि हामीलाई गाह्रो भयो कि सदस्यमा जनताहरूबाट सेवाग्राहीबाट हामीले पैसा उठाउँ, फेरि पनि उठाउनु पर्ने अवस्था आयो। अब हामीलाई त्यो हिसाबले यिनीहरूले खानको लागि उठायो कि भन्ने हामीलाई एउटा नराम्रो छाप पर्न गयो। त्यो चाहिँ राम्रोसँग पहिल्यै त्यो बजेट दिने बेलामा हामीलाई एकदम क्लियर रूपमा दियोस्। र एउटा कुरा अर्को भन्न के चाहन्छु भने म एउटा सानो व्यवसायी भएको कारणले गर्दा प्रत्येक व्यवसायीलाई करको दायरामा ल्याउनु पर्यो। किनभने हाम्रो समुदाय कस्तो भनेपछि के हो यो भत्ताहरू खानको लागि चाहिँ अगाडि सर्ने, तर कर तिर्न चाहिँ डराउने मान्छे छन्। अलिकति कर बढाउन उ गर्ने, पछाडि हट्ने, तर अलिकति ल है आज भत्ता बढ्यो भन्दाखेरि सबै खुसी हुने अवस्थामा हाम्रो यो समाज छ। त्यसको लागि चाहिँ प्रत्येक वडामा जिम्मा दिएर हुन्छ या हामी सञ्जाललाई जिम्मा दिएर भए पनि यो चाहिँ काम छिटोभन्दा छिटो सबै व्यापारीलाई दर्ता गर्न लगाएर करको दायरामा ल्याउनु पर्यो भन्ने मेरो भनाइ राख्दै।
डिप बोरिङ त खन्न दियौँ जतासुकै, तर डिप बोरिङ खन्दा के रिचार्ज सिस्टमको हामीले ध्यान दियौँ त? कहीँ रिचार्ज गरेन भने त एकचोटि पानी पक्का सकिएला। उसको बादमा हामीले डिप बोरिङ त खनौँ, बरु ओडामा एउटा डिप बोरिङ यस्तो खनौँ कि एकदम ठुलो र त्यसमा ओभरहेड ट्याङ्की खनौँ कि 8 30 35 फुट हाइटमा राखौँ ओभरहेड ट्याङ्की, र जो खानेपानीको पानी आउँछ त्यसलाई पनि ओभरहेड ट्याङ्कीमा च्याम्बर बनाएर ओभरहेड ट्याङ्कीमा चढाउँ र आफ्नो डिप बोरिङको पनि त्यही ट्याङ्कीमा चढाउँ र एउटै डिप बोरिङबाट के ओडालाई पुरा ओडालाई पुग्न सक्छ यो पानीले। हामी किन लापरवाही डिप बोरिङ खन्न दिने? यसरी डिप बोरिङ खन्न दिँदा भविष्यमा गएर धेरै घाटा हुनेछ। त्यस्तै गरी जो रोड छ, रोडको बारेमा पनि एउटा कुरा राखिहालौँ। जस्तो कि हाम्रो रोड 30 मिटर चौडा छ त हामी के गर्छौँ, यो साल 10 मिटर चौडा गर्छौँ, नाला खन्छौँ दुईतिर, फेरि त्यसलाई के गर्छौँ, त्यो सरकारी बजेट त्यो फिनिस, फेरि त्यो स्वाहा हुन्छ, फेरि अर्को साल के गर्छौँ 15 मिटर 20 मिटर 30 मिटर गर्दै हामी सरकारी
यसलाई व्यवस्थित विकास गर्नु पर्यो भन्ने यहाँको सुझाव हो। धन्यवाद सर।
सुन्नु न, साइडमा खनौँ, साथ साथमा जो बिजुलीको लाइन छ, बिजुली टेलिफोनको लाइन छ, जो रोड किनारमा खन्दाखेरि जो क्यानल भन्छ त्यसमै पाइप पनि पाइप लगाउन, जो बिजुलीको पोल छ त्यसलाई अन्डरग्राउन्ड गराउँ, जो टेलिफोनको लाइन छ तिनीहरूले पनि पाइप हाल्छ मोटो होम पाइप, र होम पाइप हालेपछि त्यसको पनि अन्डरग्राउन्ड हुन्छ, सिटी सुन्दर हुन्छ नि।
सुझावलाई हामी हुन्छ सर, यहाँको सुझावलाई फेरि पनि लिखित रूपमा अथवा अरू भेटेर पनि दिन सक्नुहुन्छ।
अनि यो सुन्नु न, वातावरण मैत्री भनिन्छ। अब हर दुई घरको बिचमा एउटा मिट सोप छ या कुखुरा पालन छ, यो कहाँबाट स्वीकृति हुन्छ? किन स्वीकृति? मिट सोप हामीले अलग बनाउन सक्दैनौँ? ओडामा एक साइडमा मिट सोप बनाऊ, सपिङ सेन्टर बनाएर त्यहीँ मिट काट्ने, जस्तो कि यो ग्यारेजहरू छ नि, ग्यारेजलाई पनि एक साइड गराउँ न, त्यत्तिकै सुन्दर हुन्छ।
यो आजको सार्वजनिक सुनाइ एकदम शानदार छ, यसलाई म एकदम धन्यवाद भन्न चाहन्छु। र मेरो प्रश्न एउटै छ, जो अघि हाम्रो चाहिँ हाकिम साहबले भन्नुभयो यो खुन, जसलाई चाहिँ खुनको चाहिँ कमी भयो भने हामी यहाँ नगरपालिकामा खुन पनि उपलब्ध गर्ने व्यवस्था छ भन्नुभयो। यो कुरो सुन्दा मलाई अति चाहिँ एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। र एउटा प्रश्न यसमा मैले के सोध्न चाहेँ भने, जस्तै बिरामीलाई यहाँबाट दिने खुन कति पोइन्टसम्म चाहिँ दिन सकिन्छ, त्यसको पनि जानकारी पाउनु पाए हामी अझ खुसी हुन्थ्यौँ। यतिसम्म दिँदो रहेछ हाम्रो नगरपालिकाले, अरू हामी आफै व्यवस्था गर्नु पर्दो रहेछ भन्ने कुरा हामी यति खुसी हुन्थ्यौँ। हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद। ल उहाँको सुनौ।
विगत एक वर्ष अगाडिदेखि नै हामी 9 नम्बर वडा सरसफाइ समिति गठन गरेका थियौँ। त्यसमा हामी अहिले विधिवत रूपमा पहिला आफ्नै सम्पूर्ण टोलहरू 36वटा टोलबाटै एउटा गठन गरेर एउटा कार्य समिति गठन पनि भएको थियो। अहिले त्यो दर्ता प्रक्रियामा नगरपालिकामा पनि आएको छ। नगरपालिकामा पहिला हामीले त्यो सामान्य प्रत्येक घरबाट 100 रुपियाँ, अलि होटलहरूबाट 200 रुपियाँ लगाएर यसरी हाम्रो त्यो 5-6 जना स्टाफ कर्मचारी ट्र्याक्टरको व्यवस्थापन गरेर चलाइरहेको अवस्था पनि थियो। अहिले आउँदाखेरि अब यहाँ नगरपालिकामा दर्ता प्रक्रियामा जाँदाखेरि अब 10% राखेर अनि हामीले त्यो कार्य हामीले चलाउँदाखेरि अलि असहज परिस्थिति हुने भएको कारणले एउटा सरसफाइ समितिको भनौँ न 9 नम्बर वडाले जसरी हामीलाई सहयोग गर्नुभयो, जसरी हाम्रो नगर मेयरले सुन्दर वीरेन्द्रनगर बनाउने जो सौन्दर्यको लागि पहल गर्नुभएको छ, त्यसमा पनि हामीलाई अलिकता साथमा अलिकता सहयोग गरिदिएको भए अलिकता हाम्रो त्यो जस्तै त्यहाँबाट हामीले जो पैसा उपभोक्ताबाट जहाँ हाम्रो सेयर छ उहाँबाट आउँछ नि, त्यो पैसा हामीले त्यहीँ अब सम्पूर्ण टोलमा कहिले डस्टबिन वितरण, कहिले सरसफाइ सम्बन्धी जनचेतना कार्यक्रम, धेरै कार्यक्रम गरिरहेका छौँ। अब हाम्रो 10% काटिए पनि, नगरपालिकाले काटे पनि त्यो हामीलाई रिटर्न 10%बाट त्यही कार्यक्रम चलाउन हामीलाई प्रोत्साहन हुन्छ कि हुँदैन, त्यसको जवाबदेही हाम्रो सम्बन्धित नगरपालिकाले त्यो जवाबदेहिता लिन सक्छ कि सक्दैन?
धन्यवाद यहाँहरूलाई। वीरेन्द्रनगर नगरपालिकाको सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन सहित स्वागत पनि गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुखज्यू, विशेष काम विशेषले अहिले बाहिर जानु भएको छ, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यस कार्यक्रममा जवाबदेही वक्ताको रूपमा आवश्यक परेको खण्डमा, अनिवार्य चाहिँ होइन, आवश्यक परेको खण्डमा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण शाखा प्रमुखहरू पनि हुनुहुन्छ। इन्डिकेट गरेर तपाईँहरूले कुनै शाखा प्रमुखसँग सोध्न पर्यो भने भन्न सक्नुहुन्छ, उहाँहरूले पनि तपाईँलाई जवाब दिनुहुनेछ। र विशेष गरेर यो कार्यक्रमको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहनुहुने तपाईँ सम्पूर्ण महानुभावहरू जस आज प्रश्नकर्ताको रूपमा उपस्थित हुनुभएको छ, तपाईँ सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। विशेष गरेर धेरै कुराहरू उठाउनु भएको छ र मैले चाहिँ अब धेरै सवाल जवाफको रूपमा भन्दा पनि हाम्रा अभ्यासहरू र हामीले गरिरहेका कामहरू यहाँहरूलाई चाहिँ राख्नेछु। पहिलो कुरा, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले कार्यालयको तर्फबाट विस्तृत रूपमा धेरै कुराहरू राख्नु भएको छ। केही कुराहरू छुटेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। यो नगरपालिकाले यहाँभन्दा अगाडि हामीले आवधिक योजना त्रिवर्षीय बनाउँथ्यौँ र 3 वर्षसम्म त्यो आवधिक योजनामा रहेर काम गर्थ्यौँ र फेरि निर्माण गर्थ्यौँ। अहिले पहिलो पटक नगरपालिकाको प्रथम पञ्चवर्षीय योजना हामीले निर्माण गरेर हाम्रो सभाबाट पास गरेका छौँ। मलाई लाग्छ यो योजना निर्माण गर्ने क्रममा टोलहरूमा, वडाहरूमा पनि यहाँहरूको सहभागिता धेरै जसोको भएको हुनुपर्छ। टोल स्तरमा पनि यो विषयहरू उठेको थियो र हामीले धेरै क्षेत्रबाट सुझाव पनि लिएका छौँ। किन भन्दा हामी 5 वर्ष काम गरेर छोड्दै गर्दाखेरि आधारहरू तयार गर्न सक्यौँ, यहाँको अवस्थाको बारेमा विश्लेषण गर्न सक्यौँ भने अब नयाँ आउने जनप्रतिनिधिले त्यसमा टेकेर अगाडि काम गर्दा थप विकास गर्न सहज हुन्छ। हामीले बनाएको जेसी पोलिसी जुन छ त्यसलाई त्यो आगामी पञ्चवर्षीय योजनामा कुन कुन कुरालाई प्राथमिकता दिएर जाने भन्ने कुराहरू त्यसमा रहेको छ र त्यसलाई हामीले एउटा पास गरेर डकुमेन्टको रूपमा राखेका छौँ। मलाई लाग्छ त्यो अब नयाँ आउने जनप्रतिनिधिको लागि पनि एउटा खुल्ला राजमार्ग जस्तो काम गर्नलाई त्यो एउटा रेफरेन्सको रूपमा र त्यसमा टेकेर काम गर्न ठुलो सपोर्ट पुग्नेछ र त्यसलाई आगामी 5 वर्षसम्म त्यसलाई अगाडि बढाउनु हुनेछ भन्ने हिसाबले हामीले तयार गऱ्यौँ। अर्को कुरा, वीरेन्द्रनगर नगरपालिकाले सडक गुरुयोजना तयार पारेको छ। हाम्रो नगरपालिकामा कति सडक छन्, कुन टोलमा कस्ता सडक छन् र के नाम दिएको छ भन्ने कुरा सबै त्यो सडक गुरुयोजनामा फेरिस्त छ र अब योजनाहरू बनाउँदाखेरि सडक गुरुयोजनाभित्र रहेर मात्रै काम गर्ने गरी नगरपालिका अगाडि बढेको छ र थप नयाँ सडक बनाउनु पर्यो भने त्यसको चाहिँ अलि प्रोसेस छ, त्यो प्रोसेस अनुसार गएका सडकलाई मात्रै प्राथमिकता दिने, मन लागेर खोलेका सडकलाई अब नगरपालिकाले प्राथमिकता पनि नदिने, त्यहाँ विकासको कुराहरू पनि बन्द गर्ने, नयाँ सडक बनाउँदा पूर्ण मापदण्डमा रहेर बनाउनु पर्छ भन्ने हिसाबले हामीले सडक परियोजना तयार बनाएर पनि पास गरिसकेको कुरा यहाँ समक्ष राख्न चाहन्छु। अर्को वीरेन्द्रनगर नगरपालिकाले पर्यटन गुरुयोजना निर्माणको लागि अगाडि बढिरहेको छ। अहिले अस्ट्रेलियन सरकारको यो पर्यटन गुरुयोजना भोलिन्टियर्स कार्यक्रम नेपाल सरकारसँगको समन्वयमा हामी वीरेन्द्रनगर नगरपालिकाले त्यो कुरालाई अगाडि बढाएका छौँ र नगरपालिकाले अबको 6 महिनाभित्र पर्यटक गुरुयोजना बनाउने, हामीसँग धेरै चिजहरू छ। जस्तो यसलाई ब्रान्डिङ गर्न सक्यौँ र व्यवस्थित गर्न सक्यौँ भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको प्रचार प्रसार छिमेकी देशहरूमा प्रचार प्रसार गर्न सक्यौँ भने र पोखरा महानगरपालिकासँग पनि हाम्रो बिचबिचमा मेयर साहबहरूसँग कुरा हुन्थ्यो, नीतिगत रूपमा पनि कसरी अगाडि बढ्ने भन्ने पनि छ। वीरेन्द्रनगर, सुर्खेत र पोखरामा चाहिँ कम्तीमा हप्ताको एकपटक हामीले हवाई यातायातलाई व्यवस्थित गर्न सक्यौँ भने त्यसले पर्यटनहरूलाई पनि यहाँ आउन र पोखरा जान, होइन, यहाँमा वीरेन्द्रनगरमा आइसकेपछि रारा जान, यहाँको सभ्यता जुम्ला जान होस् अथवा विभिन्न ठाउँहरू हाम्रो दैलेखको कुराहरू होस्, सबै कुरालाई जोडेर यसलाई एउटा पर्यटकीय हबको र एउटा इन्ट्रान्स पोइन्ट हुन्छ नि, प्रारम्भिक बिन्दु बनाउनुपर्छ भनेर हामीले त्यो पर्यटन गुरुयोजना निर्माण गर्न सुरु गरिसकेका छौँ। र हामीसँग भएका प्राकृतिक पर्यटकीय क्षेत्र एउटा भयो जस्तो बुलबुले छ, काँक्री बिहार, घन्टाघर परिसर होला, हामीसँग भएको गढी, जरबुटा, रानीघाटको कुरा होला, धार्मिक पर्यटकीय क्षेत्रको कुरा होला। त्यो सँगसँगै हामीसँग समुदाय पनि छ, जस्तो मगर समुदाय छ, गुरुङ समुदाय छ, थारू समुदाय छ, तपाईँको झ्याउरे गीत छ, डेउडा गीत छ, टप्पा गीत छ, धेरै कुराहरू छ। यसको अध्ययन पनि गर्ने र यसको अवलोकन पनि गर्ने गरी त्यो पर्यटकीय गुरुयोजनामा चाहिँ समावेश गरेर जानुपर्छ। पर्यटन भन्ने बित्तिकै बुलबुलेमा गयो, एकैछिन डुङ्गा चढ्यो, सिधियो होइन। त्यसको चाहिँ अध्ययन अवलोकनलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भन्ने उद्देश्यले त्यो कुराहरू नगरपालिकाले अगाडि बढाइरहेको छ र 6 महिनामा डकुमेन्ट तयार भएर त्यसको ब्रान्डिङ र प्रचार प्रसार सुरु गर्नुपर्छ भन्ने विषयहरू पनि त्यसमा रहेको छ। अर्को हामीले risk sensitive land use plan हामीसँग छ, अथवा चाहिँ विपदको आधारले वीरेन्द्रनगरको जग्गा कस्तो छ त भनेर पनि वर्गीकरण छ। भोलि गएर भविष्यमा पहिरो जाने जोखिमको एरिया कुन हो र बाढी सानो पानी आउँदा पनि बाढीले डुबान पर्ने एरिया कुन हो त भनेर अध्ययन गरेर सबै कुरा फेरिस्त राखिएको छ, ताकि हामीले नक्सा पास गर्दै गर्दाखेरि त्यहाँ कडाइ गर्दाखेरि तपाईँको कुन क्षेत्रमा घर बनाउँदै हुनुहुन्छ, सम्भावित हुन सक्ने जोखिमलाई दृष्टिगत गरेर अहिले नै सावधानी अपनाउनको लागि यो यो गर्नुपर्छ भनेर भवन निर्माण आचार संहिता पनि हामीले अहिले तयार गरेका छौँ। नगरपालिकाले भवन निर्माण आचार संहिता पास गरेर अगाडि कार्यान्वयनमा ल्याएको छ। हामीले कति प्रकारको घर बनाउन सक्छौँ र कति तलासम्म र कस्तो जग्गामा के गर्न सक्छौँ भन्ने विषयहरू पनि त्यसमा समेटिएका छन्। त्यो पनि नगरपालिकाले तयार बनाएर अगाडि बढाइसकेको छ। अर्को हामीले चाहिँ अत्यन्त महत्त्वाकांक्षी योजनाको रूपमा लिएको छ, ल्यान्ड पुलिङ चाहिँ हामीले गरिरहेका छौँ। ल्यान्ड पुलिङको काम गरिरहेका छौँ वडा नम्बर 11 र वडा नम्बर 9 मा। हामीसँग साबिकको नगरपालिकामा पूर्ण रूपमा गुरुयोजना भएको नगरपालिका हो यो, तर हाइवे तलतिर चाहिँ गुरुयोजना बन्न नसक्दा र स्थानीय सरकारको निर्वाचन पहिला चाहिँ जसले जता जति मिटरको बाटो खोले पनि बाटो कायम हुने अवस्थालाई अन्त्य गर्दै हामीले 8 मिटर र अहिले 10 मिटरको बाटो कायम नगरेर हामीले भूउपयोग नीति नबनाउने बेलाभन्दा पहिलाको जुन चाहिँ छ त्यो भोलि गएर भविष्यमा सङ्कट हुन सक्ने अथवा समस्या हुन सक्ने भएको हुनाले ल्यान्ड पुलिङको कार्यक्रम, एकीकृत बस्ती विकास योजना जस्तो जग्गा, एकीकृत जग्गा विकास योजनालाई अगाडि बढाएर हामीले अहिले सहरी विकास मन्त्रालयसँग समन्वय गरेर धुलियाबिट यता गाग्रीताल साइड र यो लाटीकोइलीमा चाहिँ हामीले त्यो काम अगाडि बढाएका छौँ। त्यसलाई सक्सेस बनाउन हामी सफल हुन्छौँ र त्यो अनुसार लागेका छौँ र त्यसपछि त्यसलाई हेरेर बाँकी रहेका साना साना जग्गा भएका तर घर नबनेका ठाउँमा चाहिँ अब ल्यान्ड पुलिङ बिना वीरेन्द्रनगरको सहर व्यवस्थित हुन सक्दैन भनेर त्यो योजना पनि अगाडि बढिसकेको कुरा मैले यहाँहरूलाई राख्न चाहन्छु। अर्को कुरा अब खानेपानीको कुरा चाहिँ भेरी पम्पिङ खानेपानीको योजनाको बारेमा तपाईँहरूले सुनिरहनु भएको छ होइन। स्थानीय सरकारले नेतृत्व गरेर सङ्घीय सरकार प्रदेश सरकारको साझा लगानी, प्रदेश सङ्घीय सरकारको 80%, प्रदेश सरकारको 13% र वीरेन्द्रनगर नगरपालिकाको 7% लगानीमा अहिले त्यो परियोजना अगाडि बढेको छ र परियोजना आजको मितिसम्म सफलतापूर्वक अगाडि बढेको, पहिलो प्याकेजको करिब 30% काम सकिएको।
जग्गा भोगाधिकारदेखि लिएर वन क्षेत्रको जग्गा लिनेदेखि लिएर पहुँच मार्ग निर्माणको लागि पहल गर्ने कुरादेखि लिएर त्यहाँ विद्युत पुर्याउन गरिने पहलदेखि लिएर करिब करिब 80-90% काम सम्पन्न भएर अगाडि बढिसकेको हुनाले र त्यहाँ मुआब्जा दिन पर्ने समस्या पनि नहुँदाखेरि अहिले हाम्रो योजना अत्यन्त राम्रोसँग अगाडि बढिसकेको छ भने दोस्रो प्याकेजको जो वितरण प्रणाली हो त्यसको पनि ग्लोबल टेन्डर भएर अहिले इभ्यालुएसनको क्रममा छ। अब छिट्टै नै टेन्डर बिट भयो भने पाइप वितरण प्रक्रिया पनि सुरु हुन्छ। अबको 2 वर्षभित्र यसले निर्धारित समयमा खानेपानी आउँछ भन्ने विश्वासका साथ अहिलेसम्म काम भइरहेको छ। र अहिले पनि नगरपालिकाले वार्षिक बजेट बनाइरहँदाखेरि यो नगरपालिकाले सशर्तको रूपमा आएका योजना बाहेक नगरपालिकाले आफूले विनियोजन गर्ने बजेटमा पनि 18 करोड हामीले त्यो खानेपानीमा लगानी गरेको छ। एउटा स्थानीय सरकारले खानेपानीमा 18 करोड साझेदारी लगानी गर्नु भनेको चान्चुने कुरा होइन, तर यो नगरपालिकाको लागि भोलि खानेपानी व्यवस्थित होस्, सफा होस्, स्वच्छ होस् र सबैलाई पुग्ने पर्याप्त होस् भनेर नगरपालिकाले त्यसरी काम गरिरहेको कुरा पनि मैले यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को नगरपालिकाले ल्यान्डफिल साइटलाई व्यवस्थित गर्नको लागि ठुलो गुरुयोजना जुन बनाएको थियो करिब 40 करोडको, अहिले हामीले सङ्घीय सरकारसँग विशेष अनुदान र सशर्त अनुदान को जुन योजनाहरू माग गर्दै गर्दा 2-3वटा योजना मात्रै नगरपालिकाले मागेको थियो। एउटा चाहिँ हामीले करिब 1 करोडभन्दा बढीको लगानी लगाएर त्यहाँ विद्युत नहुँदा पनि बोरिङ सञ्चालनदेखि लिएर सेग्रिगेसनको काममा अलिकति डिस्टर्ब थियो। अहिले विद्युत प्राधिकरणमा हामीले पैसा हालेर 1 करोडभन्दा बढीको टेन्डर भएर अब विद्युत जाने तयारीमा छ, करिब करिब अगाडि बढिसकेको छ भने अहिले हामीले सङ्घीय सरकारसँगको समन्वयमा करिब 38 करोडको काम चाहिँ त्यहाँ प्रारम्भ यसै वर्षदेखि हुँदैछ। अहिले यो वर्ष पनि त्यहाँ चाहिँ हामीले 8 करोडको काम हुने गरी पैसा आइसकेको छ भने ल्यान्डफिल साइटलाई भोलि गएर ज्ञान केन्द्रको रूपमा अरूले पनि फोहोर व्यवस्थापन कसरी हुन्छ भनेर देखाउन मिल्ने गरी बनाउनु पर्छ भनेर 4 वर्षमा चाहिँ 32 करोड फिक्स भएको छ, अझ बढेर 38 करोडसम्म बन्न सक्ने गरी त्यो योजना प्रारम्भ गरिसकेको छ नगरपालिकाले। र फोहोर व्यवस्थापनमा हामीलाई चाहिँ समस्या भनेको प्लास्टिक जन्य फोहोर मात्रै हो, अरू फोहोर अहिले हाम्रो समस्या छैन। हामीले सेफ्टी ट्याङ्कीको फोहोर व्यवस्थापन गर्नको लागि फिकल स्लोज ट्रिटमेन्ट प्लान्ट अथवा दिशाजन्य लेदो व्यवस्थापन केन्द्रको रूपमा ट्रिटमेन्ट प्लान्ट त्यहाँ चाहिँ निर्माण गरेर प्रयोगमा आएको छ। करिब 3-4 वर्ष भयो। हाम्रो सेफ्टी ट्याङ्कीको फोहोर कहिले पनि ढलमा मिसाउन पाइँदैन, त्यसको विसर्जन गर्ने प्रक्रियामा छ र त्यो काम भइरहेको छ। 3-4 वर्ष यतादेखि निरन्तर राम्रोसँग त्यो भइरहेको छ। त्यसकारणले सेफ्टी ट्याङ्कीको फोहोर हाम्रो समस्या छैन। अर्को कुहिने फोहोर पनि हाम्रो समस्या छैन। कतिपयको आफ्नै बारीहरू छ, हामी त्यहाँ हाल्छौँ। बजार एरियाको कुहिने फोहोर लानको लागि अहिले यो बायोग्यास कम्पनीले काम गरिरहेको छ। त्यो कम्पनीले नगरपालिकासँग भनेअनुसारको फोहोर दिएन भनेर गुनासो गरिरहेको छ। त्यस कारणले पनि त्यो समस्या छैन। तर प्लास्टिक जन्य फोहोर अहिले पनि समस्या हुँदा त्यसको सेग्रिगेसन गरेर व्यवस्थित गर्नको लागि परियोजना अगाडि बढिसकेको र भोलि त्यो क्षेत्रको विकास वडा नम्बर 1 मा जुन छ प्रभावित बासिन्दाहरूको विकासको कुरा, त्यो क्षेत्रलाई थप व्यवस्थित गर्ने कुरामा पनि नगरपालिका योजनाबद्ध किसिमले अगाडि बढिरहेको कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को चाहिँ महत्त्वपूर्ण कुरा, नगरपालिका अब डिजिटल नगरपालिकाको रूपमा जानुपर्छ भन्ने एउटा छ। अर्को तपाईँहरूले नीति कार्यक्रम कति हेर्नुभयो, पढ्नुभयो, सुन्नुभयो होइन, सबै कुरा फेरिस्त सार्वजनिक छन्, मिडियामा छन्। हामीलाई सुन्न मन लाग्यो भने सुन्ने गरी पनि मिडियामा पूर्ण रूपमा आएको छ, पढ्न मन लाग्यो भने पनि पढ्ने गरी पूर्ण पाठसहित प्रकाशनमा छन्। नीति कार्यक्रममा के राखेका छौँ भने अब 7 दिनभन्दा बढी कुनै पनि विषयको फाइल कार्यालय र ओडामा राख्न नपाइने, 7 दिनमा काम सम्पन्न भएकै हुनुपर्ने भन्ने हामीले नीतिगत रूपमा पनि पास गरिसकेका छौँ। र अब सकेसम्म नगरपालिकालाई धेरैभन्दा धेरै हामीले डिजिटल बनाउँछौँ र यही साउन 1 गतेदेखि नक्सा पास सबैभन्दा समस्याको विषय थियो। नक्सा पासलाई चाहिँ हामीले अब पूर्ण रूपमा डिजिटल बनाउँदैछौँ। किन भन्दा यो डिजिटल नहुँदा के हुँदो रहेछ भने कहिलेकाहीँ सेवाग्राहीले मैले सबै काम गरेको छु भने जस्तो लाग्ने, सेवा लिन आउने मान्छेलाई पनि के थाहा हुनु पर्यो भने मैले ल्याएको डकुमेन्ट पुरा छ कि छैन, अथवा मैले कुनै डकुमेन्ट पुर्याउनु पर्ने हो कि, अथवा म आउने बित्तिकै हुने कुरा हो कि त्यो 1-2 दिन लागेर हुने कुरा हो भनेर सेवाग्राहीलाई पनि जानकारी दिनुपर्छ र त्यो अनुसार सुविधा दिनुपर्छ भनेर हामीले त्यसरी अगाडि बढेका छौँ भने अर्को गुनासो सुनवाई पनि प्रविधिको माध्यमबाट गर्नुपर्छ अब भन्ने हिसाबले हामीले गुनासो सुनवाई संयन्त्रको पनि विकास गरिरहेको कुरा यहाँ राख्न चाहन्छु। वीरेन्द्रनगर नगरपालिकाले 10 वर्ष शैक्षिक रणनीति तयार पारेर अगाडि बढिरहेको छ। अबको 10 वर्ष करिब करिब 3 वर्ष भयो हामीले त्यसमा काम गर्न लागेको, 3 वर्ष अगाडिदेखि त्यो प्रारम्भ भएको छ र 10 वर्षभित्रमा नगरपालिकाको शिक्षाको अवस्था के हुने, पूर्वाधारको विकास के हुने, तपाईँको गुणस्तरको विकास के हुने, विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी मिलान कसरी अगाडि बढाउने, शिक्षकहरूको क्षमता विकासको कुरादेखि लिएर विद्यार्थीका खेलकुददेखि लिएर व्यक्तित्व विकासका कुराहरू पनि त्यसमा रहेको छ। अहिले हामीलाई समस्या चाहिँ के छ भने कतिपय विद्यालयमा टिचर हुनुहुन्छ, विद्यार्थी छैनन्। अहिले हाम्रो 80,000 जति त इमिसमै इन्ट्री हुने जस्तो देखिन्छ, माध्यमिक तह पढ्ने विद्यार्थी मात्रै भने सबै क्षेत्रमा साना बालबालिकाहरूदेखि लिएर निजी क्षेत्रको त्यो ट्युसन कोचिङ सेन्टरहरू हेर्ने हो भने 1 लाखको हाराहारीमा त माध्यमिक तहसम्मका विद्यार्थी नै भएको क्षेत्र चाहिँ यो नगरपालिका हो। त्यस कारणले यसका केही व्यवस्थापकीय च्यालेन्ज चुनौतीहरू पनि हुन्छन्, तर त्यसलाई हामीले अवसरको रूपमा लिएका छौँ होइन। अहिले जनसङ्ख्या चाहिँ चुनौती मात्र होइन, अवसर पनि हो। जनसङ्ख्या धेरै भयो भने व्यापार व्यवसाय बढ्छ, राजस्व बढ्छ, आम्दानीका स्रोतहरू बढाउन सकिन्छ भन्ने पनि एउटा हुन्छ। त्यस कारणले नगरपालिकाले स्थायी बसोबास नभएर अस्थायी बसोबास गर्ने जनसङ्ख्यालाई पनि अवसरको रूपमा लिएर हामीले सेवा सुविधा दिनुपर्छ भन्नेमा नै नगरपालिका अगाडि बढेको कुरा यहाँ राख्न चाहन्छु। अर्को चाहिँ नगरपालिकाले अहिले हामीले यो विशेष गरेर काम गर्दै गर्दाखेरि लक्षित वर्गको कुरा गर्दा युवाहरूको कुरा अलिकति समेटिएन भनेर पनि राख्नु भएको छ होइन। अब हामीले लक्षित वर्गको काममा विशेष गरेर ज्येष्ठ नागरिक, महिला, बालबालिकालाई बढी फोकस गरेका थियौँ। हामीले विगत वर्षमा के भन्यौँ भने अब 18 वर्षदेखि 40 वर्षको युथहरूलाई पनि नगरपालिकाले समेट्नुपर्छ र उहाँहरूको क्षमता विकासको लागि के गर्न सकिन्छ भन्दै गर्दा हामीले 3-4 वटा प्रोग्राम सुरु गरेका छौँ। जस्तो ड्राइभिङ तालिम अत्यन्त प्रभावकारी भएको छ। अहिले नगरपालिकाले युथहरूको लागि 18 देखि 40 वर्ष उमेरकालाई सञ्चालन गरिरहेछ। अर्को कुरा चाहिँ हामीले प्लम्बर तालिम र यो बिजुलीको काम गर्ने तालिमहरू पनि दिइरहेछौँ, त्यो पनि एकदम राम्रो भइरहेछ युवाहरूको लागि। त्यति मात्र नभएर डिजिटल प्रविधिसँग जोडिने युवाहरूलाई हामीले चाहिँ फोटोग्राफी, भिडियोग्राफीको तालिम दियौँ, डिजिटल मार्केटिङको तालिम दियौँ, क्लाउड कम्युनिटीसँग जोडिने गरी डिजिटल प्रविधिको तालिम दियौँ, त्यसपछि सफ्टवेयर डेभलपमेन्टका कुराहरूको तालिम दियौँ होइन। यति धेरै करिब करिब 300-400 युवाहरूले अहिले 18 देखि 40 वर्षभित्रका 400 भन्दा बढी 500को हाराहारीमा यी तालिमहरू लिनुभएको छ। अनि उहाँहरू चाहिँ त्योबाट एकदम सन्तुष्टि हुनुहुन्छ। के भयो, कतिपय डिजिटल मार्केटिङको ट्रेनिङ लिइसकेपछि हामीले व्यवसाय सुरु गरिसक्यौँ भन्न आउनु भएको छ। कतिपय फोटोग्राफी, भिडियोग्राफी अस्ति भर्खरै ट्रेनिङ सकियो, उहाँहरूले के भन्नुहुन्छ भने अहिले त धेरै सेरेमोनीहरूमा फोटो भिडियोको चाहिँ एकदम माग छ होइन, हामीले चाहिँ अब ग्रुप बनाएर व्यवसाय सुरु गर्छौँ भनेर भन्नुभएको छ। भने यस्ता खालका कस्ता कुरा चाहिँ हामीले समय अनुसार र ठाउँ अनुसार ट्रेनिङ दियो भने त्यसले चाहिँ मार्केट लिन्छ त र उहाँहरूको जीवनलाई पनि सहज बनाउँछ। हामीले पुल निर्माण गऱ्यौँ। हामीले पुल निर्माण गर्दै गर्दा वर्तमान परिस्थितिमा उपयुक्त त्यो हुन्छ र त्योभन्दा बढी बढाउन नसकिने स्थान भनेर सडक विभागले नै हामीलाई त्यो खालको परिपत्र गरेर चिठी लेखेर दिइसकेपछि हामीले अहिलेको लागि भनेर त्यो पुल निर्माण गऱ्यौँ। तर हामीले त्यो नट बोल्ट र उसको गरेका छौँ, के अरे तपाईँको यो स्टिलको छ। कुनै पनि बेला त्यहाँ अहिले 4 लेन छ, भोलि 8 लेन होला अथवा सडक बढ्ला, त्यसपछि चाहिँ त्यसलाई उपयुक्त हुने ठाउँ कहाँ हो त भनेर सार्न मिल्ने गरी पनि त्यो पुलहरू निर्माण गरिएको छ। त्यसै गरेर हामीले सडक बत्तीहरू अहिले किनभने यो सहर भनेको सभ्यता हो, हेर्नुहोस् है, हामीले चाहिँ धेरै कुरा सिक्नुपर्छ यहाँबाट। वीरेन्द्रनगर नगरपालिकामा मोटर बाइक चलाउने हर युवा युवतीले काठमाडौँ सहरमा गएर पनि मोटर बाइक चलाउनुपर्छ। हामीले ट्राफिक लाइटको बारेमा जानकारी लिनुपर्छ, हामीले रोड क्रस गर्ने सिस्टमको बारेमा थाहा पाउनु पर्ने हुन्छ, हामीले सीसीटीभी क्यामेराले हेरिरहेको छ हामीलाई भन्ने कुरा बुझ्नुपर्छ। त्यस कारणले पनि एउटा कुरा चाहिँ ट्राफिक म्यानेजमेन्ट गर्छ, त्यसले सम्भावित जोखिमलाई कम गर्छ, भोलि गएर एक्सिडेन्ट हुनबाट बचाउँछ। अर्को कुरा हामीलाई ज्ञान पनि दिन्छ। त्यस कारणले हामीले अहिले जुन वीरेन्द्र चोकमा ट्राफिक लाइट सुरु गरेका थियौँ र अहिले हामीले सडक विभागसँगको समन्वयमा फेरि 3 ठाउँहरूमा जस्तो देउती बजे चोक, तपाईँको एयरपोर्ट चोक र एरी चोकमा पनि अब सुरु हुँदैछ। र सीसीटीभी क्यामेराको कुरा चाहिँ हामीले 250-300 क्यामेरा अहिले नगरपालिकाले आफ्नो क्षेत्रभित्र कम्तीमा सुरक्षित हुनुपर्छ भन्ने उद्देश्यले टेन्डर गऱ्यौँ। यद्यपि टेन्डर परेको छैन, हामी त्यसलाई रिटेन्डर गरेर अगाडि बढाउँछौँ भन्ने कुरा राख्न चाहन्छु। उज्यालो सडक अन्तर्गत हामीले लाटीकोइलीदेखि बाङ्गे सिमलसम्म किन सोलर लाइट हाल्यौँ भन्ने कुराहरू पनि छ। जस्तो यो हाइवे पनि हो त्यो होइन, हाम्रो कहिलेकाहीँ बत्ती जाँदा पनि मेन सडक चाहिँ हाम्रो के हुनुपर्छ त उज्यालो हुनुपर्छ। भोलि सेक्युरिटीको हिसाबले, सीसीटीभी क्यामेराको हिसाबले पनि सम्भावित जोखिमहरू हुनबाट बच्नको लागि भनेर हामीले चाहिँ सोलर प्रविधि जडान गऱ्यौँ र उज्यालो सडक अन्तर्गत अहिले हामीले धेरै ठाउँहरूमा हाइमास लाइटको कुरा, सडकलाई उज्यालो बनाउने कुरा, जति धेरै मान्छेको सङ्ख्या बढ्दै गयो त्यति नै जोखिमका विभिन्न क्षेत्रहरू पनि बढ्दै जान्छन्। त्यसलाई व्यवस्थित गर्नको लागि पनि हामीले यो उज्यालो सडक अन्तर्गत बत्ती जोड्ने र सीसीटीभी क्यामेरालाई व्यवस्थित गर्ने भनेर नगरपालिकाले नगर गौरवकै आयोजनाको रूपमा अगाडि बढाइरहेको कुरा पनि मैले यहाँ समक्ष राख्न चाहन्छु। र अर्को कुरा चाहिँ अब हाम्रो भोजप्रसाद चपाई सरले धेरै कुराहरू राख्नु भएको छ, विशेष गरेर डिप बोरिङको कुरा र खोला करिडोरको कुराहरू राख्नु भएको छ। खोला करिडोर, खोला मापदण्ड चाहिँ एक किसिमले निर्धारण छ। अब त्यो अनुसार बिस्तारै बिस्तारै करिडोर पनि अगाडि बढ्छ। त्यो योजनामा हाम्रो प्राथमिकता परेको नीति कार्यक्रममा पास भइसकेको, हामीले चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि समन्वय गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने तहमै रहेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को कुराहरू चाहिँ सार्वजनिक जग्गा संरक्षणको कुरा निकाल्नु भएको छ। नगरपालिकाले खुल्ला क्षेत्रको मात्र होइन, वडा तहमा रहेका क्षेत्रहरूको पनि संरक्षण गर्नुपर्छ। भोलि चौतारीको लागि होला अथवा कुनै भेला गर्नु पर्ला अथवा खानेपानीदेखि लिएर अन्य मूल संरक्षणको कुरा होला। बर्खामा हुने जोखिमलाई कम गर्न पनि हामीले खोला र कुलो नालाहरूको भाग चाहिँ छोड्नै पर्छ, त्यसको संरक्षणमा ध्यान दिनु पर्यो भनेर विशेष गरेर राजमार्गदेखि तलतिरको वडा 3 नम्बरबाट अलि बढी चाहिँ हाम्रो उठाउनु भएको छ। र अर्को राम्रो कुरा के उठाउनु भएको छ भन्दा फुटपाथ व्यवस्थापनमा जोड दिन पर्यो भन्ने कुराहरू, जस्तो वडा नम्बर 8कै फुटपाथको उदाहरण दिएर भन्नुभएको छ होइन। अब त्यो कस्तो हुन्छ भने हामीले ख्याल गर्नुपर्ने कुरा कि अब सबै कुरा नगरपालिकाले मात्रै भन्दा पनि त्यहाँ कुनै खेल खेलाउँदैछ, त्यहाँ चाहिँ व्यवस्थित गर्नको लागि संयन्त्र लानु पर्यो भने सकेसम्म हाम्रा भइरहेका कुराहरू नफुट्ने गरी, नबिग्रिने गरी लान सकिन्छ कि भनेर उपाय चाहिँ खोज्नुपर्छ। र सार्वजनिक ठाउँहरू बनाइसकेको कुरालाई नै अव्यवस्थित गर्ने गरी गराउन मिल्दैन भन्ने नीतिमै हुन्छ, त्यसको पनि हामी ध्यान दिने हेर्ने कुरा चाहिँ रहनेछ भन्ने कुरा राख्न चाहन्छु। अब क्रिकेट खेल र देउडा गीतहरूले पनि यो के अरे प्लास्टिक जन्य फोहोरलाई अलि अव्यवस्थित गर्यो भन्नुभएको छ। हामीले पनि अलिकति यसलाई कुरा उठाइरहेका छौँ। जस्तो देउडा खेल हुन्छ होइन, 15 गते 1 गते, त्यो उहाँहरूलाई चाहिँ अब एउटा समिति बनाउनुहोस् र त्यस दिनको फोहोर व्यवस्थापनको जिम्मेवारी पनि तपाईँहरूकै समितिले लिइदिन पर्यो। यो बढी कुरा उठ्यो, आउने जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ सार्वजनिक स्थलमा सकेसम्म फोहोर नगरौँ भनेर सन्देश दिन पर्यो भन्ने हिसाबले पनि हामीले गऱ्यौँ भने हाम्रो सम्पदाको संरक्षण, अथवा सम्पदाले चाहिँ हाइलाइट हुनुपर्ने ठाउँमा, हाम्रा कला संस्कृति हाइलाइट हुनुपर्ने ठाउँमा फोहोर हाइलाइट भइदिन्छ क्या कहिलेकाहीँ। हेर दिनभरि नाचेर फोहोर गरेर छोडे भन्यो भने त्यो नाच्ने गाउने भनेको एउटा कला संस्कार संस्कृति जोगाउने र पुस्तान्तरण गर्ने कुरा पनि हो भने त्यो कुरा चाहिँ हाम्रो पछाडि पर्ने अनि फोहोर गरेर छोडे भन्ने कुराले चाहिँ त्यहाँ कमेन्ट हुने पनि हुन्छ। त्यस कारणले हामीले मेन कुरालाई बचाउनको लागि पनि अन्य साइडका कुराहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा नगरपालिकाले आफ्नो सोच बनाएको कुरा पनि म यहाँ समक्ष राख्न चाहन्छु। अर्को चाहिँ हाम्रो यो वडा नम्बर 8 लाई नै दिएर हाम्रो नीलकण्ठ पौडेलले पनि धेरै कुराहरू उठाउनु भएको छ होइन। के कुरा उठाउनु भएको छ भने सडक कसको हो, सङ्घ प्रदेश स्थानीय सरकार भन्नुभएको छ। सडक हामी उपभोक्ताहरू, उपभोग गर्ने मान्छेहरूकै हो सडक, हामी सबैले चाहिँ खबरदारी यसमा गर्नुपर्छ। र अब कतिपय सङ्घीय सरकारको परियोजना अन्तर्गत, प्रदेश सरकारको परियोजना अन्तर्गत नगरपालिकाले पनि सडक बनाइरहेको छ। सडक बनाउँदै गर्दा अब चाहिँ विगतमा हामीले पहिलो प्राथमिकता सडक थियो, अब बिस्तारै बिस्तारै सडक मात्र नभएर फुटपाथ पनि प्राथमिकता बन्यो है भन्ने कुरामा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँले जायज कुरा पनि हो र त्यसलाई हामीले पनि योजनामा समावेश गरेर लानुपर्छ। हिजो गाडीहरू थोरै थिए, मान्छे थोरै थिए होइन, तपाईँको सानो सडक भए नि पुग्थ्यो। आज गाडीको सङ्ख्या बढ्यो, फुटपाथमा हिँड्ने मान्छेको त्यत्तिकै सङ्ख्या बढ्यो। आज चाहिँ हिजो पानी आउँथ्यो, जताबाट बगे पनि हुन्थ्यो, आज हर ठाउँमा घर बन्यो, बग्ने ठाउँ पनि निश्चित हुनु पर्यो भने यसले चाहिँ समयको माग अनुसार विकासलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ। यो विषय अब नगरपालिकाले पनि आफ्नो नीति कार्यक्रम योजनामै राखेर गएको र हामीले गर्नुपर्ने समन्वयहरू पनि रहनेछ। र अब हटलाइनलाई विशेष गरेर अलिकति प्राथमिकता पारेर हामीले अब यो वर्ष पनि सडकको यो पुनर्निर्माण सहरी सडक व्यवस्थापन अन्तर्गतै काम गर्दै पनि छौँ। त्यो तपाईँले भनेका कुराहरू हाम्रो छलफलमै भएको कुरा पनि हो र सम्बन्धित सेवाग्राही अथवा लाभग्राहीहरूमा पनि यो रहेछ भन्ने कुरा पनि अझ आयो होइन। यसले थप हौसला दिनेछ र यसले ध्यान दिनुपर्ने कुरा नै हो भन्ने कुरा पनि राख्न चाहन्छु मैले। अर्को चाहिँ अब यो फोहोर व्यवस्थापन ल्यान्डफिल साइटको मैले अघि पनि भने, हाम्रो विनोद बस्नेतले चाहिँ कुरा उठाउनु भएको थियो 1 नम्बरको ल्यान्डफिल साइट फोहोर व्यवस्थापन एकदमै गर्नुपर्छ, त्यसमा दुई मत पनि छैन। त्यही भएर नगरपालिकाले अहिले हामीले सङ्घीय सरकारसँग प्रत्येक वर्ष स्थानीय पालिकाहरूले विशेष योजना एउटा दुईवटा तिनवटा माग्ने अथवा त्यो सिस्टममा हुन्छ। अहिले नगरपालिकाले एउटा मात्र योजना हामी चाहिँ ल्यान्डफिल साइटमा काम गर्न चाहन्छौँ भनिसकेपछि त्यो समन्वय गरेर काम गर्ने हामीले अवसर पनि पायौँ। अब धेरै ठाउँहरूमा यस्तो आवश्यकता पनि हुँदैन होइन। त्यस कारणले चाहिँ यो नगरपालिकाले अब करिब करिब 32 देखि 40 करोडको काम चाहिँ 4 वर्षभित्र ल्यान्डफिल साइट व्यवस्थापन गर्ने गरी चाहिँ अगाडि बढाइरहेको कुरा चाहिँ हामीले अहिले P1 को एउटा मात्रै प्रोजेक्ट नगरपालिकाले यो गर्न चाहन्छ भनेर पठाएर चाहिँ त्यसलाई व्यवस्थित गर्दैछौँ भन्ने कुरा राख्न चाहन्छु। अरू विषय धुवाँ उड्ने कुरादेखि लिएर सबैलाई व्यवस्थापन गर्नुपर्छ र त्यहाँ विशेष गरेर सरसफाइको हिसाबले र मानवीय स्वास्थ्य र सम्भावित जोखिमलाई ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि जाहेज कुरा र सम्बन्धित बस्तीले उठाउनै पर्ने कुराहरू रहेको कुरा मैले यहाँ राख्न चाहेँ। अर्को कुरा राम्रो कुरा उठाउनु भएको छ, बत्तीको पोलमा नेट टेलिकमका तारहरू हेर्दा पनि नराम्रो होइन, अव्यवस्थित, अलिकति जोखिम पनि देखिन्छन् भन्नुभयो। अलिकति यो हाम्रो अहिले के छ भने अब आम रूपमा हेर्दा सबै नगरपालिकाले गर्नुपर्छ भन्ने पनि छ, तर सङ्घीय सरकारका विभिन्न कार्यालयहरू पनि छन्। हामीले कोअर्डिनेसन चाहिँ धेरैभन्दा धेरै गरिरहेका छौँ। अब बिस्तारै सुधार उन्मुख पनि छन् कतिपय कुराहरू भने यसलाई अब विद्युतसँग र टेलिकमसँग नै हामीले बढीभन्दा बढी समन्वय गर्ने, पत्राचार गर्ने, पब्लिकको गुनासो यो छ, यसले चाहिँ त्यहाँ राम्रो गरिरहेको छैन भन्ने कुराहरू आफ्नो ठाउँबाट निरन्तर खबरदारी पनि गरिरहेका छौँ भने खबरदारी मात्र नभएर स्थानीय सरकार भएको हुनाले हामीले गरिदिनुपर्ने समन्वय के हो त त्यसो हो भने त्यसको लागि पनि हामी तयार छौँ भनेर पनि उहाँहरूसँग कुरा गरिरहेका छौँ। अब यो निरन्तर प्रक्रियागत रूपमा सुधार हुँदै जाने कुरा पनि रहेको कुरा मैले यहाँलाई चाहिँ राख्न चाहन्छु। अर्को कुरा अब यो बुलबुले टोल र यो बौद्धिक टोलको कुरा विशेष गरेर निकाल्नु भएको छ होइन, त्यहाँ समस्या चाहिँ छ।
कस्तो हुँदो रहेछ भने पानी बग्ने तलै रहेछ फेरि होइन, जति गरे पनि तलै बग्छ कि पानी, यसको उपाय नै केही हुन्न। हेर्नुहोस्, तल थुने पनि माथि जम्मा भएर फेरि जाने तल नै हो। त्यस कारणले बरु व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर हामीले सोच्नुपर्छ। र कतिपय कुराहरू सेवा गर्ने निकाय मात्र होइन, सेवा लिने सेवाग्राहीले पनि त्यत्तिकै तत्परता र अपनत्व चाहिँ त्यहाँ देखाउनु पर्छ। अब त्यसको समाधान भनेको एउटा हाइवेको पुल चाहिँ हामीले सडक विभागसँग कुरा गरिरहेका छौँ होइन, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई चाहिँ तपाईँको अलि तलसम्म नालाहरूको व्यवस्थापन गर्ने कुराहरू सडक विभागसँग पनि हाम्रो निरन्तर कुराहरू भइरहेको छ। विपदको हिसाबले पनि यसलाई गर्नुपर्छ भनेर। र त्यहाँ तल अलिकति अब पानी जाने ठाउँहरू कुलोहरू विगतमा भएको कतै मिचिएको छ भने बस्तीले पनि समन्वय गरेर बरु सँगै बसेर कुरा गरौँ, छलफल गरौँ, बरु भूगोलमै बसौँ होइन। भइरहेका त्यो पानी जाने ठाउँहरू कहीँ बुझिएका छन् अथवा कसैले प्रयोगमा ल्याउनु भएको छ भने त्यसलाई चाहिँ छोड्नुपर्छ। त्यो नछोडिकन समस्या समाधान चाहिँ हुँदैन भन्ने कुरा राख्न चाहन्छु। त्यसमा हाम्रो अहिलेको बर्खामा के गर्न सकिन्छ ध्यान जान्छ र सडक विभागसँग र यो ढल विभागसँग चाहिँ हामीले त्यो कुरालाई अगाडि बढाइरहेको कुरा चाहिँ म राख्न चाहन्छु। नगरपालिकाले प्राथमिकता दिएरै त्यो कुरालाई हेरिरहेको छ। अर्को कुरा चाहिँ अब यो हाम्रो जनजाति महासङ्घकै जिल्ला अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, हस्त गुरुङजीले उठाउनु भएको छ। उहाँले उठाएको कुरालाई जनजातिको मात्र नभएर अन्य लक्षित वर्गसँग पनि जोड्न सकिन्छ। हामीले लक्षित वर्गको कार्यक्रमहरू बनाउँदै गर्दा सकेसम्म सबै जातिलाई छुने गरी र सम्बन्धित जातिहरूले नै कार्यक्रम गर्ने गरी भयो भने अझ प्रभावकारी हुन्छ भन्ने आशयले आफ्नो कुरा राख्नुभएको होला भन्ने लाग्छ। त्यसमा उहाँहरूले पनि कुरा उठाउनु भएको छ। हामीले सकेसम्म लक्षित वर्गको कार्यक्रमले लक्षित वर्गलाई नै छोस् भन्ने उद्देश्य पनि रहन्छ र त्यो अनुसारै अगाडि बढ्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। अब हाम्रो सुन्दर बस्ती टोलबाट पनि सडक विस्तार गर्नुपर्ने कालोपत्रे ग्राभेल भन्नुभएको छ। अलिकति कस्तो छ भने यो नगरपालिकाको अवस्था राजमार्गदेखि माथिको फरक छ। माथि 13, 14, 15, 16 बाहेक राजमार्ग तलतिर चाहिँ 2 नम्बर, 3 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बरको फरक छ। त्यता पूर्व गुरुयोजना नभएको र पहिला चाहिँ यो जग्गा प्लानिङ गर्ने व्यक्तिहरूले नै आफू खुसी बाटोहरू बनाइरहेको ठाउँ। अब एउटा बाटोको काम पुरा गर्यो, अलि पर फेरि अर्को व्यक्तिले घर हाल्नुहुन्छ, फेरि त्यहाँ केही पनि नभए जस्तो हुन्छ क्या। अब यो नयाँ बाटा खेतहरू भएको ठाउँमा त्यो केही समय चाहिँ लाग्छ, तर पनि बस्ती बसिसकेको छ र एकदम जोखिममा छ भने स्थानीय सरकारले भए जति सके जति स्रोतले भ्याए जति चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि रहन्छ। त्यस कारणले यहाँहरूले उठाउनु भएको कुरा हामीले चाहिँ नोट पनि गरेका छौँ। सम्बन्धित ठाउँमा बुझेर गएर हेरेर के गर्न सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान जाने कुरा चाहिँ मैले यहाँलाई राख्न चाहेँ। र अर्को चाहिँ राम्रो विषय पनि उठेको छ, यो डिप बोरिङहरूमा बजेट छुट्याउँदा पर्याप्त छुट्याउनु पर्यो भन्ने सबैको आशय एउटै हो जस्तो लाग्छ। अब पैसा चाहिँ अलिक कम छुट्टिन्छ, हामी बोरिङ खन्छौँ अनि पाइपहरू चाहिँ किन्न पर्यो भने यो समितिले किन माग्यो भनेर प्रश्न उठ्छ भन्नुभएको छ। मेरो हजुरहरूलाई अनुरोध पनि के छ भने कतिपय कुराहरू चाहिँ अलिकति समुदायको पनि लगानी भयो भने माया बढी हुन्छ कि भन्ने पनि हुन्छ कि त्यहाँनिर आफ्नो लगानी हुँदा माया कसैले सक्दै सक्नु भएन भने चाहिँ त्यो व्यवस्था गरौँ, तर थोरै तिना घरमा पाइप लाने कुरा होइन, मूल पाइपको एउटा कुरा हुन्छ, तर यसो पाइपहरू घर घरमा लाने कुरा चाहिँ अलिकति टोललाई पनि हामीले चाहिँ अलि तपाईँको पनि लगानी गर्नुहोस् न भन्यो भने त्यो माया पनि हुने हुन्छ। त्यस कारणले साझेदारीमा नगरपालिका र टोल बस्तीको साझेदारीमा पनि हामीले यो गर्न सक्छौँ र हुँदै भएन भने तपाईँहरूले टोलको वडाको निवेदन लिएर आउनुभयो भने हामीले पनि के सक्छ नगरपालिकाले, त्यो कुरा नगरपालिकाले हेर्छ भन्ने कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को चाहिँ अब यो धेरै कुराहरू त्यही तिनै उठेका छन्। बिजुलीको तारको कुरा, ग्राभेलको कुरा, बाटो बनाउनु पर्ने कुरा, रोडहरूको कुरा, जग्गा संरक्षणको कुरा पनि उठाउनु भएको छ होइन। विकास गर्दा ध्यान दिनुपर्ने धेरै कुरा। एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब यो झुप्रा खोलामा भएको पुल, जो भाङ्गारीको पुल भनेर चिनिन्छ, त्यो पुल चाहिँ सडक विभागले धेरै पहिला टेन्डर लगाएको, अहिलेसम्म कम्प्लिट हुन नसकेको छ। अब त्यो ठ्याक्कै नगरपालिकाले बनाउने भन्ने त छैन, तर नगरपालिकाले पहल चाहिँ गरेको छ। हामीले भेरी पम्पिङ खानेपानी आयोजना निर्माण गर्दै गर्दा त्यो पुललाई पनि पहुँच मार्गमा राखेका थियौँ। पुल बनेन भने फेरि यता लेकबेसीतिरबाट घुम्नुपर्छ त्यहाँ जानलाई। त्यस कारणले त्यो पुल बनाउनलाई नेपाल सरकारसँग नगरपालिकाले पनि अनुरोध गरिरहेको छ, त्यसलाई व्यवस्थित र संरक्षण गर्ने। र खोला किनाराहरूबाट ग्राभेल निकाल्दाखेरि जहाँ अध्ययन भएको छ, जहाँ चाहिँ गर्न मिल्ने गरी स्वीकृत भएको छ, त्यहाँबाट मात्रै निकाल्न पाइन्छ। यदि त्यो ठाउँभन्दा अन्तबाट निकालिएको तपाईँलाई लागेको छ, देख्नु भएको छ भने पनि तपाईँहरू जो कोहीले सम्बन्धित निकायमा खबर गर्नुपर्छ, गरिदिनु होला। नियमन अनुगमन चाहिँ कार्यालयले गर्छ भन्ने कुरा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो सार्वजनिक जग्गा लिजमा कतिसम्म दिन मिल्छ, कसैले वर्षौँ वर्ष प्रयोग गरेर तलै तलाको घर बनाए भन्ने कुरा पनि निस्किएको छ। अहिले अब नेपाल सरकारले पनि सार्वजनिक जग्गा संरक्षणको नीति लिएर अगाडि बढिरहेको छ। अब यसको विशेष गरेर सार्वजनिक जग्गा र यो भूमि प्रशासन अन्तर्गत चाहिँ जिल्लाको अध्यक्षको रूपमा सिडिओ साहब हुनुहुन्छ, नापी कार्यालयको प्रमुख चाहिँ त्यसको सदस्य सचिव भएर अगाडि बढिराख्नु भएको छ भने स्थानीय सरकारले पनि आफ्नो टेरिटोरीभित्र रहेका सार्वजनिक जग्गाहरूको अवस्थाको बारेमा पनि के छ भनेर हेर्छ, यसलाई बिस्तारै व्यवस्थापन गर्ने। यदि नियम विपरीत भएको छ भने त त्यो अब सम्बन्धित व्यक्तिले नै क्षति बेहोर्नुपर्छ। नियममा रहेर लिजमा लिएर गर्नु भएको छ भने पहिला लिएको लिज कति हो त्यो चाहिँ हेर्नुपर्छ र कानुन अनुसार उहाँले काम गर्नुपर्छ भन्ने कुरा पनि राख्न चाहेँ। अर्को यो लाटीकोइली वडा नम्बर 9 को स्वास्थ्य संस्था बन्यो, स्वास्थ्य चौकी, यसलाई थप व्यवस्थित गर्नु पर्यो भनेर तल्लो भागको कुरा गर्नुभएको छ भने र हामीले 15 शैय्याको अस्पताल त्यहाँ अब यो आर्थिक वर्षदेखि नै प्रारम्भ हुन्छ। 15 शैय्याको अस्पताल प्रारम्भ भइसकेपछि मलाई लाग्छ यो वडा नम्बर 9 को मात्र नभएर यो हाम्रो लाटीकोइली तल्लो भूभागको चाहिँ ठुलो सफलता र सँगसँगै सेवाको हिसाबले पनि स्वास्थ्य सेवा अझ अब्बल हुने र सहज हुने हिसाबले हामीले लिएका छौँ। यद्यपि नगरपालिकाले अघि कुरा पनि आयो होइन, नगरपालिकाले स्वास्थ्य सेवा दिँदाखेरि महिलालाई मात्र दियो, बालबालिकालाई दियो, अन्य सबैको लागि हुनुपर्छ भन्ने कुरा आएको छ। जेनरल हिसाबले डाक्टर साहबले सबैलाई हेरे पनि विशेषज्ञ सेवाको रूपमा महिला बालबालिकालाई नै यो अस्पतालले सेवा दिन्छ र महिला बालबालिका अस्पतालको रूपमा हामीले लिएका छौँ। र यो लाटीकोइलीमा हामीले 15 शैय्याको अस्पताल डाक्टर साहब नर्सहरू सहितको टिमले सेवा दिने गरी यसै आर्थिक वर्षदेखि त्यहाँ पनि सुरु हुँदैछ र हामीसँग 22वटा स्वास्थ्य संस्थाहरू यो नगरपालिकाभित्र छन्। सानो सानो बिरामी हुँदा अथवा सुगर प्रेसर बढ्दा अथवा ज्वरो आउँदा प्रारम्भिक परीक्षण चाहिँ हामीले विकेन्द्रीकृत गर्नुपर्छ र आफ्नो वडाको स्वास्थ्य संस्थाबाट लिनुपर्छ भन्ने हिसाबले नगरपालिकाले सञ्चालन गरिरहेको कुरा पनि मैले यहाँहरू समक्ष राख्न चाहन्छु। अर्को चाहिँ हाम्रो मिना आचार्यले चाहिँ राम्रो कुरा उठाउनु भएको छ, सिसिटिभीको कुरा गर्नुभएको छ। सिसिटिभी भएन भने गाली मेयरलाई गर्छन् भन्नुभएको छ। अब यो स्वाभाविकै हो, घर दैलोको सरकार, घर आँगनको सरकार, अपेक्षा पनि छ होइन, विश्वास पनि छ, त्यहाँबाट काम हुन्छ भन्ने पनि छ, झकझक्याउने राम्रो कुरा पनि हो। र हामीले त्यही भएर नै स्थानीय सरकारले आफ्नो क्षेत्रभित्र सबै कुराहरू सिसिटिभीको निगरानीमा हुनुपर्छ भनेर 300 जति हामीले त्यो टेन्डर पनि आह्वान गरेका छौँ र त्यसले छिट्टै नै यो व्यवस्थित हुनेछ भन्ने कुरा राख्न चाहन्छु। देउते बजे मन्दिरको कुरा पनि उठाउनु भएको छ। देउते बजे मन्दिर चाहिँ हाम्रो के हो भने एउटा आस्थाको धरोहर पनि हो होइन। त्यहाँ पुजारीहरू हुनुहुन्छ, पुजारीहरूले पूजा गर्ने कुरा, सेवा दिने कुरा चाहिँ धार्मिक परम्परा र विधि अनुसारै हुनु पर्यो। त्यहाँ पनि सबै खाले कुराहरू पुगेको हुनु पर्यो। विशेष गरेर जसले चाहिँ भक्तजनहरू गइसकेपछि पूजा गराउनुहुन्छ उहाँको आनी बानीदेखि लिएर व्यवहारदेखि लिएर त्यहाँ आउनेसँग गर्ने रेस्पोन्सदेखि लिएर व्यवस्थापनको कुरालाई चाहिँ राम्रो गराउनु पर्ने कुरामा नगरपालिकाले पनि अहिले छलफल चलाइरहेको छ। हामी छिट्टै नै सम्बन्धित निकायहरूसँग यो कुरालाई अझ विस्तृत रूपमा छलफल पनि गर्दैछौँ। सकेसम्म त्यसलाई उठेका नागरिकहरूबाट उठेका त्यहाँ जाने सेवाग्राहीले देखेका समस्या जुन कमेन्ट गर्नुहुन्छ त्यो कमेन्टलाई आधार बनाएर त्यहाँको सेवालाई राम्रो र व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा हामीले लागिराख्ने छौँ र त्यसलाई हेर्ने पनि हेरिरहेका पनि छौँ, अझ व्यापक र गहिरोसँग हेर्ने पनि छौँ भन्ने कुरा राख्न चाहन्छु। अर्को विषय चाहिँ अब हाम्रो यहाँ नउठे पनि हामीले सेफ हाउस पनि अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले प्रस्तुत गर्नुभएको कुराहरूमा छ होइन। हिंसा प्रभावित महिलाहरूको लागि सुरक्षित आवास गृह भनेर सेफ हाउस हामीले यही आर्थिक वर्षदेखि सञ्चालनमा ल्याउँदैछौँ। अब यो हाम्रो नगरपालिका प्रदेशकै राजधानी भएको हुनाले प्रदेशभरिबाट सेवा लिन आउनेहरूलाई पनि सेवा लिन सक्ने गरी त्यो सञ्चालनमा हामीले अगाडि बढाइरहेका छौँ भने महिला लक्षित थुप्रै कार्यक्रमहरू छन् हामीसँग होइन। स्वास्थ्यमा हेलो गर्भवती आमा कार्यक्रम, गर्भवती महिलाहरूको सुरक्षाको लागि निःशुल्क सेनिटरी प्याड वितरण कार्यक्रम, त्यसै गरेर तपाईँ निःशुल्क एम्बुलेन्स सेवाको कुराहरू, कानुनी परामर्श गर्नको लागि हाम्रो लैङ्गिक कोषहरूको निर्माणहरू, हिंसा प्रभावित महिलाको लागि मेयरसँग महिला किसान कार्यक्रम मार्फत किसान महिलालाई चाहिँ प्रविधिसँग जोड्ने कुराहरू, यस्ता थुप्रै कुराहरू, महिला स्वरोजगार अन्तर्गत चाहिँ अटो रिक्सा सञ्चालनको कुराहरू, ढाका बुनाइको कुराहरू, ब्युटी पार्लरको कुरा, बुटिकको कुराहरू, यस्ता थुप्रै कुराहरू सिप विकासको कार्यक्रम पनि नगरपालिकाबाट अगाडि बढिरहेको कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्न चाहन्छु। हामीले सरसर्ती हेर्दाखेरि यो आर्थिक वर्षलाई के भनेका छौँ भने फाउन्डेसन तयार गर्ने वर्षको रूपमा पनि हेर्नुपर्छ। हामीले बनाएका दस्तावेजहरूले आगामी कार्यकालको जनप्रतिनिधिहरूलाई पनि काम गर्न सहज होस् भनेर नीतिगत कुरामा पनि त्यत्तिकै जोड दिएको कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु।